ल हेरौँ त, अब टाइम म्यानेजमेन्टको कुरा छ। समय कति हो रे हामीसँग? 60 मिनट है। अब टाइमको लागि त्यहाँ अगाडि घडी राखिदिएको पनि हुन्छ। अब सबैको साइकोलोजी, अब अहिले हामी ठ्याक्क 45मा नेपाली टाइम यहाँ सुरु गऱ्यौँ, उता 9 बजे ठ्याक्कै। अब सल्मेङ गर्दा त बढी समय लागिहाल्छ, त्यो बाहेक नभए चाहिँ अब यहाँहरूले ठ्याक्क समयमा चाहिँ सिधाउनको लागि कोसिस गर्नुपर्छ। 60 मिनटको समय छ, 50वटा क्वेसन छ, टार्गेट कति छ थाहा पाइहाल्नु भएको छ हामीले कतिवटा मिलाउनुपर्छ भनेर है। ल हेरौँ, 1 नम्बरमा हेरौँ, खाली ठाउँमा मिल्ने कुरा छान्नु भनेको छ, सरसर्ती हेर्ने हो। माथि क्वेसन पनि राम्रोसँग हेर्नुपर्छ, कहिले फान्दे सोधिरहेको हुन्छ, कहिले फिसुत सोधिरहेको हुन्छ, कहिले नमिलेको मिलेको सोधिरहेको हुन्छ, राम्रोसँग हेर्नु पर्यो है। खाली ठाउँ भर हो, सिधै हो, यसमा केही पनि छैन। ल यो यजानुन म आएको इस्सयो चिगुम के गराउनु भएको छ अहिले केटी मान्छेले?
청소하고 있어요.
ल छङ्सो आएको इसुम्निदा भनेपछि एन्सर कति नम्बर हुने रहेछ त?
4.
ल 4 नम्बर। यो समय बाँचिहाल्यो। अब यसलाई हामी तल जाउँ 2 नम्बरमा। त्यसपछि 2 नम्बरमा हेर्दाखेरि 2 नम्बरको पनि त्यही हो, 1 र 2 को क्वेसन खाली ठाउँ भर। यो फेरि आज के भइरहेछ? नाल्सिगा छुन्दे मौसम जाडो भए तापनि अथवा जाडो भएकोले, नुन्दे उन्दे भन्ने व्याकरण एकोले तापनि, फाराम बतास फुरस बतास चलेर फारामी फुल्दा फाके ओरे इसुल सुगा अपसुम्निदा, बाहिर लामो समयसम्म चाहिँ इत्ताबाट इसुल सुगा अपसुम्दा रहन सकिँदैन, बाहिर बस्न सकिँदैन भन्न खोजिएको हो। के हुन्छ यसलाई एन्सर?
काजी।
काजी हुँदो रहेछ सर, तर अलि बुझाइदिनु पर्ने भयो सर यो चाहिँ अलि कस्तो।
अब यस ल यो चाहिँ कस्तो खालको भने यो चाहिँ अलिकति व्याकरण भन्दा पनि अलिकति अभिव्यक्ति खालको, दैनिक जीवनमा प्रयोग गर्ने खालको शब्दहरू हुन् यिनीहरू होइन। मान भनेको मात्र हो, यहाँ भनेको यिनीहरूले चाहिँ वा भन्दा पनि के भन्छ, सोचेको भन्दा बढी, सोचे भन्दा बढी भन्ने व्याकरण नै छ होइन। थास ओनुल छेगा कफिरुल थास जानिना मासे सुम्निदा भन्यो भने के बुझिन्छ भने आज मैले कफी चाहिँ 5-5 कप पिएँ भन्छ। हाम्रो नेपालीमा चाहिँ व्याकरणलाई चाहिँ दुईचोटि दोहोऱ्याएर प्रयोग गर्ने चलन छ। 5-5 कप पिएँ भनेको धेरै पिएँ भन्न खोजेको। यहाँनिर हेर्नु भने ओनुल छेगा कफिरुल, यहाँनिर हेर्नुहोस् ल, यो आउन बाँकी छ यो व्याकरण। थासत जान इना, थासत जान यहाँ लागिरहेछ इना, अब यसले वा जनाउँदैन यतिखेर चाहिँ। मासे सुम्निदा भन्यो भने मैले आज कफी चाहिँ 5 कप पिएँ, अलि धेरै पिएँ भन्न खोजेको, सोचेको भन्दा धेरै भन्न खोजेको। अनि यसको अपोजिटमा आउने व्याकरण भनेको फाक्के, बाहेक हो, तर यो चाहिँ सोचेको भन्दा थोरै हो, यस्तो खालको हो।
सोचे भन्दा कम।
अब छरम भनेको जस्तै भइहाल्यो, काजी भनेको सम्म। अब यो व्याकरण चाहिँ रुल्सले पत्ता लगाउने होइन कि दैनिक जीवनमा भावनाले पत्ता लगाउने खालको क्वेसन हो यो। हेर्नुहोस् त, मौसम जाडो भएर बतास के हुन्छ होला, मात्र त हुँदैन, एउटा कुरामा एउटा कुरा थपेको छ होइन। अब त्यो हुँदाखेरि अब हामीले प्रयोग गर्ने व्याकरण त दो हो, तर दो त यहाँ छैन। नाल्सिका छुन्दे फारामदो फुरस भने भए हामीले स्वाट्टै आउँथ्यो। अब हामीले यसरी मिलाउनु पर्यो। मौसम जाडो भएर बतास पनि सँगै सँगै चलेको कारणले दुईवटा कुरा थपिँदाखेरि एउटा त छँदै थियो, एउटा अझ थपिँदाखेरि के भइरहेछ भने बाहिर बस्न सकिँदैन भन्न खोजेको। त्यतिखेर के लाग्छ होला त? यो काजीले पनि त्यस्तो काम गर्छ, बुझ्नुभयो? मौसम जाडो थियो, त्यसमाथि बतास पनि चल्दाखेरि, बताससम्म चल्दाखेरि के भयो भने बाहिर राम्रोसँग बस्न सकिएन भन्दाखेरि यो हुन्छ एन्सर। छरम त हुने कुरा भएन, कुनै कुरा जस्तो छ भन्दाखेरि छरम लाउँछौँ हामी। नाइना भनेको एउटा वा हुने भयो, एउटा सोचेको भन्दा बढी हुने भयो। अनि मान भनेको त मात्र बतास मात्र चलेको होइन, मौसम पनि चिसो छ, बुझ्नुभयो? यसले कस्तो भावना दिइरहेको छ भन्दाखेरि मौसम त जाडो थियो, त्यसमाथि बतास पनि चल्दाखेरि यसले दोको काम गरिरहेछ यो काजीले, याद गर्नुहोस् है, दोको काम चाहिँ यो काजीले गरिरहेछ। बुझिन्छ अब के भन्नु खोजेको? बुझ्नुभयो अभिजी?
हजुर सर, बुझेँ सर।
त्यो हो, त्यो भावना दिन खोजेको।
अहिले चाहिँ
बतास चलेर, सरी मौसम जाडो थियो र बतास पनि चलेर त्यहाँसम्म, सम्मले कस्तो कुरा जानकारी गराउँछ भने यहाँदेखि यहाँसम्म भन्ने ठाउँलाई मात्रै जानकारी गराउँदैन, कुनै पनि वस्तु कुनै पनि कुराको सुरु र अन्त्यसम्मलाई जनाउने भएको कारणले गर्दा यो काजीको प्रयोग भइरहेछ है। ल 3-4 नम्बरमा हेर्दाखेरि मिचुल छिन बुबुन फान्दे भनेको चाहिँ यहाँ मात्रै हेर्ने हो है, क्वेसनमा माथिपट्टि अपोजिट हेर्नुपर्छ हामीले। छोप्ताको फान्देमाल के हुन्छ? साँगुरो हुनुको
नल भयो।
नल्ता। अब यो त आइहाल्यो, अब हामीले सरर हेर्न सकिन्छ। अब नल्ता चाल्ता हुँदैन, त्यसपछि छाक्ता छक्ता याल्ता, कहिलेकाहीँ चाहिँ दुईवटा मिल्ने अवस्था हुन्छ, बिरलै हुन्छ। नर्मली यतिको पढेको विद्यार्थीहरूले एकै सर्टमा थाहा पाइहाल्नुहुन्छ, यसलाई हामीले माथि हेरिरहनु परेन। खाङ्गी छोबायो, कोठा साँगुरो छ होइन, फराकिलो छ भन्दा भइहाल्छ। अब यहाँ हेर्नुहोस्, अब यो यहाँहरूलाई साइकोलोजी नाप्नलाई दिएको क्वेसन हो, यसको मात्रै हामीले खोज्ने हो। फोक्चाप आधा भनेको हामीलाई थाहा छ, एउटा के हुन्छ भिडभाड हुनुहुन्छ, एउटा जटिल हुनुहुन्छ, दुईवटा हुन्छ। अब यो यहाँ चाहिँ कुन छ त योसँग मिल्ने? फोक्चाप आधाको अदुप्ता हुने कुरै भएन। अदुप्ताको फान्देमाल के हुन्छ?
पाक्दा।
फाल्ता।
फाक्ता भन्छ होइन, फाल्गुन भन्दाले फाक्ता जस्तो उच्चारण आउँछ। खल्ली आधाको अब के हुन्छ? बुल्फ्यन आधा, सहज हुनुको असहज हुनुहुन्छ, यो मिल्ने भएन। फोक्चाप आधाको केकुत आधा हुन्छ कि हान्जक आधा हुन्छ? ल भन्नुहोस्।
हान्जक आधा।
तर कहिलेकाहीँ फोक्छाप आधाले कस्तो अवस्था पनि दिन्छ भने यसले यसको दुईटा हुन्छ, एउटा भिडभाड हुन्छ, भिडभाड भन्ने, अनि एउटा जटिल भन्ने। अनि यो भिडभाड हुँदै गर्दाखेरि यसले कहिलेकाहीँ चाहिँ कस्तो भावना पनि दिन्छ भने कता कता त्यही फोहोर जस्तो लथालिङ्ग जस्तो भावना पनि दिन्छ कि अजिरप्ता भन्ने छ नि भाषा, यो रिङ्गटा लाग्नु हो, यो फोक्चा आधा भन्नेले कता कता त्यता पनि दिइरहेको हुन्छ, तर यहाँ छैन। अब भिडभाड भन्यो भने यो हान्जक आधा हुने भयो होइन, हान्जक आधा हुने भयो। त्यसपछि जटिल भन्यो भने चाहिँ यो खानदान आधा हुने भयो। यसरी अवस्था अनुसार फरक हुन्छ, यो थाहा पाइसक्नुभयो। यो हान्जक आधा भनेको एकदम शान्तिमय हुनु, आवाजले मात्रै शान्तिमय हुनु होइन कि यो माउलको ह्वानग्यङ होइन, यो गाउँको वातावरणलाई चाहिँ हान्जक आधा, भेजक आधा भन्ने अभिव्यक्ति धेरै प्रयोग गर्छ। हल्ला पनि नभएको, फोहोर पनि नभएको, व्यवस्थित भएको यस्तो अवस्थालाई हान्जक आधा, ख्वेजक आधा भनेर भन्छ। शान्तिमय हुनु, आनन्द हुनु है। ल अब हजुर,
छोयङ पनि हुन्छ सर। छोयङ पनि हुन्छ होइन?
छोयोङ आधा, छोयोङ आधाको त फेरि सिकुरप्ता हुन्छ नि, फेरि छोयोङ आधा त हल्लासँग मात्रै सम्बन्ध भयो, यसको सिकुरप्ता हुने भयो होइन, सिकुरप्ता हुने भयो, यो अलिकति फरक भयो सिकुरप्ता। ल यसरी हामीले टाइम म्यानेज गर्न सकिन्छ। अब हेरौँ है त, म यो छिटो भन्छु किनभने अहिले हामी टाइम म्यानेज पनि गर्दैछौँ। सागर यसो सेरो सेङ्गिन ख्याफेगा होसियस, यो हेर्नु पर्दैन होला है, मैले यो एक्जामको दृष्टिकोणले मात्रै व्याख्या गरेँ, किनभने अब यो अवस्था त कति आउँछ आउँछ, हामीले एउटा अवस्था गरेको छौँ, यो क्वेसन अब आउँदै आउँदैन होइन।
पर्दैन सर,
ल त्यसो हो भने त्यो पर्सपेक्टिभबाट अहिले हामी हेरौँ टाइमको, पछि बरु फेरि सकेपछि म गरौँला।
पर्दैन सर यो।
अब यहाँनिर हेर्नु भने खाली ठाउँमा मिल्ने, खाली ठाउँ भर नै हो यो। सेरौन थोङ्ने नयाँ टोलमा इसाहाय बसाइ सरेर हेङजङ बोक्ती सेन्टर भनेको सामुदायिक केन्द्र, ओडा कार्यालय जस्तो काम गर्छ, यसले जुमिन सेन्टर पनि भन्छ। जुमिन सेन्टर, हेङजङ बोक्ती सेन्टर उस्तै उस्तै काम गर्ने ठाउँ हो। छनिप डडडट रुल हेस, छनिप भनेको के हो त?
अग्रिम।
अग्रिम पनि भन्न मिल्छ। यो घर बसाइ सर्राईको ऊ होइन, यो बसाइ सर्ने निवेदन हो यो। योसँग के लाग्छ होला? छनिप ख्यल्चे लाग्छ, ख्यल्चे भनेको भुक्तानी,
सिनको।
मुनि भनेको सोधपुछ हुन्छ, कुनै पनि कुरालाई सोधपुछ गर्नु। यो मुनिसँग आउने शब्द अर्को छ साङदाम भन्ने शब्द छ। त्यसपछि अर्को छ सिन्गो भनेको रिपोर्ट, छप्सु भनेको दर्ता गर्ने। कुन चाहिँ हुन्छ होला त?
सिन्गो।
छनिप सिन्गो, यसलाई यो जहिले पनि यो सँगै आउँछ कि यो शब्द नै छनिप सिन्गो भन्छ है। आफू सर्नको लागि चाहिँ के गर्नु पर्यो भने बसाइ सरेको निवेदन हामीले चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यही कुरा यहाँ भनेको नयाँ टोलमा चाहिँ त्योभन्दा अगाडि बुझाउनु पर्ने हुन्छ है, त्यो गरे भनेर भनेको छ।
सर्नु अगाडि बुझाउने भन्ने।
ल बुझ्नुहुन्छ होला।
सर छप्सो चाहिँ हुँदैन सर यसमा?
छप्सु हुँदैन, छप्सु त केमा हुन्छ ल भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ?
छप्सु चाहिँ यो उ के अरे दर्ता के गर्दाखेरि हुन्छ, कागजात दर्ता।
सिनछङ सरुल छप्सु आधा यस्तो हुन्छ। कागजपत्रलाई, निवेदन पत्रलाई, निवेदनलाई दर्ता गर्नुमा चाहिँ यस्तोमा चाहिँ छप्सु आधा हुन्छ। बुझ्नुभयो?
बुझ्यो सर।
ल यस्तो अवस्थामा चाहिँ हुन्छ। यसलाई चाहिँ टिपेर राख्नु होला है, यस्तो खालको आउँछ क्या, यो छुट्टै खालको आउँछ। अब यो चाहिँ फेरि अब कस्तो हुन्छ भन्दाखेरि यो छुट्टै व्याकरण अन्तर्गत पर्दैन, यस्तै छुटपुटबाट हामीले सिकेर थाहा पाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ। ल छनिप सिन्गो भन्ने छ है, बसाइ सर्दाखेरि भर्नुपर्ने निवेदन पत्र छ, त्यसलाई नै छनिप सिन्गो भनेर भन्छ। यो चाहिँ हामीले हेङजङ बोक्ची सेन्टरमा चाहिँ पेस गर्नुपर्ने हुन्छ, निवेदन दिनुपर्ने हुन्छ बसाइ सर्नको लागि। त्यसपछि अब हामी जाउँ 6 नम्बरमा। योगी यसो थाम्बेरुल फ्युमेन, यहाँ चुरोट पियो भने डटडट आन्देयो भनेको छ। कोक भनेको त अनिवार्य भयो। छल्ते कुनै हालतमा, मान्याङ भनेको के? मान्याङ
मान यदि भनेको होला नि सर।
यदि सायद भनेको मान्याक पनि भन्छौँ नि हामी, मान्याक मान्याङ हो।
यदि भन्ने हुन्छ।
आजु भनेको एकदमै ज्यादै भन्ने हुन्छ। कुन चाहिँ हुन्छ होला कुनै हालतमा?
छल्तै हुन्छ नि।
छल्ते आन्दै, यो त अब हामीलाई आइहाल्छ है। ल छल्ते आन्दै हो। मान्याङ मान्याक भनेको यदि भन्ने अर्थ आउँछ। आजु भनेको एकदमै, आजु नमु मानि धेरैवटा छ। त्यसपछि 7 नम्बर र 8 नम्बरमा यसको पनि फान्दे खोज भनेको छ हामीलाई, यहाँनिर छ, हामी यहाँ देख्न सक्छौँ। हिस्सादा एकदम सजिलो छ, तर अब हामीले हेर्दाखेरि क्वेसन हेर्दा हामी आत्तिन्छौँ। हिस्सादाको फान्देमाल के हुन्छ?
खर्याम।
छर्यम।
छडेमा त।
सादा छरे मादा होइन त, सस्तो हुनुहुन्छ, सादा छरे मादा। फाक्ताको त यो अदुप्ता भइहाल्यो। अब खावेप्ताको मल्दा त भन्नै पर्दैन, के कुतादाको चाहिँ के हुन्छ होला? फोहोर हुनुको
थरप त।
थरप्ता।
थरप्ता पनि हुनसक्छ। अब अवस्था अनुसार यसलाई हामी छिजबुन आधा पनि भन्न सक्छौँ है।
पिजपुनी दादा।
यो पनि आउन सक्छ। त्यसपछि 8 नम्बरमा हेर्दाखेरि थेछुल, थेछुल हार, थेछुल भनेको ऋण हो। यो दुईवटा कुरामा प्रयोग हुन्छ थेछुल भन्ने शब्द चाहिँ।
हो।
एउटा चाहिँ ब्याङ्कमा प्रयोग हुन्छ उनहेङमा, एउटा केमा प्रयोग हुन्छ भन्दाखेरि एउटा चाहिँ थोसगवानमा
किताब
है। पुस्तकालयबाट सापट्टि बुकलाई सापट्टि लिनुलाई पनि थेछुल भन्छ। अनि थेय भन्ने शब्द पनि प्रयोग गर्छ, यहाँनिर आएको छ। यो थेय भन्ने चाहिँ केमा प्रयोग गर्छ भन्दाखेरि यो चाहिँ भाडामा लिने भन्ने अर्थमा, भाडामा लिने, यो सापट्टि जस्तै हो, तर किताब र पैसालाई थेछुल भन्छ भने अरू सामान भाडामा लिनेलाई चाहिँ थेय भन्छ है।
भाडा।
रेन्ट कार थेय भन्छ नि, जस्तो हामीले त्यो भाडामा लिने गाडीहरू हुन्छ, केही समयको लागि लिएर दिने फिर्ता दिनेलाई यसलाई थेय भन्छ सामानलाई। यसको हामीलाई खोज्नुपर्ने छ, के खोज्नुपर्ने भनेको छ यहाँ खाली ठाउँ भर हो यो कि के हो? ए फान्दे खोज्नु भनेको छ। थेछुल आधाको फान्दे माल के हुन्छ होला? चापट्टि लिनु, खान्ना, खान्ना पाल है,
खान्ना।
भन्दा भन्दा
फिर्ता गर्नुभयो यो।
यता।
त्यसपछि फोक्सा भनेको फोटोकपी भइहाल्यो, फोटोकपी। थेय र थेछुल भनेको एउटै कुरा भयो। खेवान भनेको के हो? साट्नु, सामान साट्नुलाई खेवान भन्छ।
साट्नु।
सामान दिएर पैसा फिर्ता लिनुलाई फेरि हामी वानबुल भनेर भन्छौँ होइन। ल त्यसपछि 9 नम्बरमा त्यही फेरि माथि हेर्नुहोस्, खाली ठाउँ भर छ। उरी इमोनुन, हाम्रो फुपू चाहिँ आन्टी चाहिँ इमो चाहिँ खोयाङ्गी थु बिरालो 2 के हुन्छ होला?
मारी।
मारी।
मारी। म्यङ भनेको व्यक्ति भयो, म्यङ बुन सारा, गे भनेको ओटा, छोगाक भनेको टुक्रा पिस। विशेष गरी यो केमा प्रयोग हुन्छ भने छोगाक चाहिँ पिज्जामा बढी प्रयोग हुन्छ, अब केकमा पनि प्रयोग हुन सक्छ।
पिज्जा।
हान छोगाक भनेको एक पिस, एक टुक्रा भन्ने अर्थमा। यसलाई मैले धेरै भनिनँ। नेल काजी हाङ्गुक सिहम उङ्सी वंश, उङ्सी वंश भनेको निवेदन पत्र, सिनछङ्स भनेको निवेदन पत्र नै हो। निवेदन पत्रलाई त्यसपछि हेस छुन्बी हाल कत्तरी मान्था डडडट गरेर गर्नुपर्ने भएर तयारी गर्नुपर्ने कुराहरू धेरै छन्।
छेचुल
के हुन्छ होला?
छेचुल हे।
अब यहाँ लागेको व्याकरण भनेको हिजो हामीले पढेको आया अया यया हादा भन्ने नु पर्छ भन्ने अनिवार्यता जानकारी दिने व्याकरण हो। आया अया यता देख्न सकिन्छ, हादा यहाँनिर छ, फेरि त्यो हादामा हेस छोक्कनवाला यो हेस गरेर चाहिँ दुईवटा व्याकरण लागेर यस्तो भएको हो।
छोगन भन्ने।
भोलिसम्म हाङ्गुक्सा, हाङ्गुक्सा भनेको के होला? हाङ्गुक यक्सा भनेको हो। हाङ्गुक यक्सा अथवा हाङ्गुक कक्षा पनि भन्न मिल्छ। सिहम कोरियन हाङ्गुक यक्सालाई सर्टकट भने कोरियन इतिहास, यो इतिहासको परीक्षा रहेछ। निवेदन पत्रलाई छेछुल आधा हुन्छ, सिन्गो हुन्छ, मार्य हुन्छ कि मोजिप हुन्छ? छेछुल हुन्छ, पेस गर्नु है, छेछुल आधा हुन्छ।
हुन्छ।
सिन्गो भनेको त एउटा निवेदन दिनु पनि हुन्छ, रिपोर्ट गर्नु भन्नेतिर अलिकति नजिक छ, रिपोर्ट गर्नु सिन्गो। सिन्छङ भन्यो भने चाहिँ निवेदन हुने भयो, फेरि याद गर्नुहोस्। मार्यन भनेको के होला? मार्यन छुन्बी तयारी। मोजिप भनेको चाहिँ के हो? कर्मचारी भर्ती,
भर्नु, सेरो भर्न।
कर्मचारी भर्ती गर्नुलाई मोजिप आधा भन्छ। जस्तै छिगवनुल मोजिप हाम्निदा भनेर त्यहाँनिर राखिरहेको हुन्छ ख्वाङ्गोमा, एडभर्टाइजमा होइन, त्यस्तोलाई मोजिप भन्छ। अब यहाँ भर्ती लाग्ने कुरै भएन, तयारी लाग्ने कुरै भएन, अलिकति सिन्गोसँग झुकिने हो कि भन्ने हुन्छ। सिन्गो होइन, हामीले के गर्छ भने छेछुल। अब सिन्गो भनेको पुलिसहरूलाई रिपोर्ट गर्नेहरूमा छङछाल सिन्गो, फम्जोइ सिन्गो यस्तोमा लाग्ने शब्द भयो है। 1 नम्बरको एन्सर हुने भयो। त्यस
मारेन भनेको चाहिँ तयारी भन्नुभयो नि तपाईँले।
मारेन भनेको तयारी, छुन्बी र मारेन एउटै हो, मारेन आधा छुन्बी आधा।
तर मारे निदा भन्यो भने स्वाभाविक हुन्छ होइन?
उम्सीको त्यो त व्याकरणतिर गयो, त्यो त त्यस्तो हुनु स्वाभाविक नै हो भन्ने। नुन बबिदा र मारेनिदा भन्ने व्याकरण छ, त्यो एउटै एउटै खालको व्याकरण हो, त्यो होइन यो चाहिँ भ भयो, त्यो चाहिँ व्याकरण भयो, फरक छ है। तयारी गर्नु हो यो। छुन्बी आधा इक्वल्स टु मारेन आधा एउटै हो, उम्सिकुल छुन्बी आधा मारेन आधा एउटै कुरा हो। 11-12मा जाउँ हामी, खाली ठाउँ भर। सोनिम तकबोकिनुन खागे यसो तुसिल गङ्गायो, यो तकबोकी चाहिँ यहीँ पसलमै खानुहुन्छ त भनेको छ, आनी हो, खाजीको खालको हो, लिएर जानेछु भनेपछि यो त सोनिम हो अहिले बोलिरहेको, उसले के भनेको होला यहाँनिर? फोजाङ ए यो फोजाङ हालके फोजाङ ए जुसे, ल यसलाई भन्नुभयो।
हो हेजुसे।
फोजाङ ए भनेको प्याकिङ गर्छु, हुन त अरूलाई आदेश गर्ने बेलाको अर्थ पनि बुझिन्छ है। से यो फर्मलमा बनिदा सुम्निदा हुन्छ। बनिदा सुम्निदाले चाहिँ कस्तो खालको भाव दिन्छ भने यसले चाहिँ छुछौ मात्रै दिन्छ, तर यो आयो अयो ययो हेयोले चाहिँ कस्तो भाव पनि दिन्छ भने यसले चाहिँ छुछौसँगै अरूलाई पाली पाली हेयो पनि भन्छ नि, आदेश जस्तो, यसले अलिअलि उसेको काम पनि गरिदिन्छ, अनि अलिअलि बसिदा उप्सिदाको काम पनि गरिदिन्छ। जस्तै ओनो खाछी खायो भनिदिन्छ, खाप्सिदा भन्नुपर्ने खायोले पनि अब त्यो उरी खाछी खायो भन्ने बित्तिकै हामीसँगै जान्छु त होइन, जान्छौँ, यस्तो खालको यसले के दिन्छ भने यो व्याकरण आयो अयो यो हेयोको चाहिँ मल्टिपल काम हुन्छ, त्यो नबिर्सिनुहोस् है।
त्यो सोचेर फेरि हेयो लगाउनु होला नि फेरि। यदि यो थिएन भने एन्सर यो हुन सक्थ्यो भन्ने कुरा हो। हालके यो त प्योर नेछु भइहाल्यो। खोजाङ हाँगिरहेछ, यो त निदो गरे, यो हुँदै कुरै भएन यहाँनिर होइन। 12 नम्बरमा हेर्नु, ग र नमा मिल्ने कुरा भनेको छ। ल छिबुल खुवाल तेनुन घर खोज्ने बेलामा मा जानुपर्छ, कहाँ जानुपर्छ भने हामीले पढाएका छौँ।
पुदोङसान।
अब फुदोङसान एउटा 1 र 3 मा आएको छ फुदोङसान होइन।
부동산।
अब यहाँ पनि मिल्नु पर्यो। खोङिन जुङ्गेसा भनेको यो चाहिँ के हो? रियल इस्टेट एजेन्ट हो, एजेन्ट सरकारबाट लाइसेन्स प्राप्त एजेन्टलाई खोङिन जुङ्गेसा भन्छ। यो चाहिँ ठाउँ भयो, यो चाहिँ मान्छे भयो। अब नेपाली भाषा भन्नुपर्दा हामी दलाल भन्छौँ। मार्फत आराबोनुन घसी बुझी हेर्ने कुरा सुरक्षित हुन्छ। खुरीको डडर सुल्तेनुन यो लेख्ने बेलामा चाहिँ दुङ्गिबु दुङबोन भनेको के हो?
लाल पूर्जा।
लाल पूर्जाको एकै शब्दमा लाल पूर्जा भन्दा राम्रो घर जग्गाको प्रमाणपत्र भन्ने हुन्छ।
लाल पूर्जा।
जस त्यो भनेको हाम्रो नेपाली भाषामा लाल पूर्जा अनिवार्य रूपमा चेक गर्नुपर्छ। के गर्ने बेलामा चाहिँ होला ल भन्नुहोस्।
खेयाक्स।
खेयाक्स छ, अब हामीसँग जीवन छ, यो दुईटा मध्ये एउटा कुन चाहिँ हुन्छ? खेयाक्स हुने भयो एन्सर।
खेयाक्स हुन्छ।
सजम भनेको किताब पसल भयो, खेयाक्स मिलिहाल्यो एन्सर। पुदोङसान यो जीवन छ भनेको चाहिँ के रहेछ?
त्यो सहायता केन्द्र होइन, हुन्छ।
जीवन भनेको परामर्श के
सहायता केन्द्र।
यो पनि निवेदन पत्र नै हो।
हुन्छ?
जीवन भन्ने शब्दको अर्थ चाहिँ सपोर्ट भन्ने अर्थ आउँछ, तर जीवन छ भनेको चाहिँ समर्थन पत्र भनेको होइन कि जीवन सरुल नेसय हो, सिनछङ सरुल नेसय भनेको एउटै हो। बुझ्नुभयो? यो चाहिँ निवेदन पत्र नै हो। सिनछङ छ जीवन छ भनेको एउटै कुरा हो। हाम्रो माइन्ड चाहिँ कतातिर गयो भने छियोन हादा भनेको थोप्ता भन्ने शब्दतिर गएर सहयोग गर्ने पत्र भन्ने त त्यस्तो पत्रै हुँदैन नि, हुन्छ र? त्यस्तो पत्र हुँदैन। ल त्यसै कारणले गर्दा छियोन छ भनेको निवेदन पत्र हो, छियोन सरुल नेसय भन्छ। त्यसपछि अब हामी जाउँ 13 देखि 14 नम्बर हेर्दाखेरि फिसुतान माल भनेको छ, पर्यायवाची शब्द खोज्नु पऱ्यो यहाँनिर। 13 नम्बर, अब यतातिर नअल्मलिनु होला एक्जाममा, उदाहरणतिर हामीलाई थाहा छ त्यो विसुतान माल भनेको के हो भन्ने कुरा। छिवरा छिउदा भनेको के हो वास्तवमा नेपालीमा? हटाउनु हो, हटाउनु हो, त्यहाँ भएको कुरालाई हटाउनुलाई छिउदा भनेर भन्छ।
हटाउनु।
तर यो हटाउनुले कस्तो अर्थ पनि दिन्छ भने सफा गर्नु होइन। आँगुल नमु छिजबुन हादा खरवय हो, पाली पाली छिव भन्छ नि, छिटो छिटो हटाउ भने के हो? सामान हटाउने भन्ने कुरा होइन कि फोहोरलाई हटाउनु भनेको अर्थमा छिउदाबाट बनेको हो। यसले चाहिँ सुरुमा हटाउनु भन्ने मेन मिनिङ हो यसको, तर यो भनेको इक्वल्स टु सफा गर्नु भन्ने कुरामा प्रयोग गर्ने चलन हुन्छ कोरियामा। त्यसपछि के हुन्छ? छिर्यो भनेको त उपचार भयो। छङ्नी, सुरी र छरी कुन चाहिँ मिल्छ होला?
तङ्ग्री हुन्छ होला नि सर।
सब मिल्छ होला सर।
छङ्री हुन्छ। छङ्री भनेको व्यवस्थापन, सामान मिलाउनुलाई व्यवस्थापन भन्छ। सुरी हुने कुरा भएन। छरी कहिलेकाहीँ अवस्थान छ छरी पनि, छरी हादा भने चाहिँ के हो? काम सम्पन्न गर्नु।
यो भनेको सामान मिलाउनु हो।
यो चाहिँ सामान मिलाउनु भन्दा पनि कामलाई सम्पन्न गर्नु।
काम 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 पुरा गर्नु।
इरुल पाली पाली छरी हादा भनेको काम सम्पन्न गर्नु भनेर भन्दैन, यो अवस्थामा प्रयोग गर्छ है। काम सम्पन्न गर्नु भन्नाले छरी हादा कामको डिल गर्नु भनेर भन्छ नि, कामलाई सिधाउनु, काम गरेर सिधाउनुलाई छरी हादा भन्छ। इरुल वानसङ हादा पुरा गर्नु भन्ने अर्थमा छरी हादा, पाली पाली छरी। जस्तै धेरै प्रयोग हुने शब्द जस्तै फोम छरी, सागोका नास्सयो, खाप्चाइ खाँदाका सागोका नास्सुमिदा, जाँदा जाँदै दुर्घटना भयो, अब के गर्नुपर्छ भनेर भन्छ दुई पक्ष आएर ऊ पाली पाली फोम छरी हेर्देम निदा भन्छ। अब बिमालाई बिमा गरेर त्यो काम सम्पन्न गर्नुपर्छ, सिधाउनुपर्छ भन्यो, त्यसलाई छरी हादा भनेर भन्छ। त्यसपछि अब हामी जाउँ 14 नम्बरमा। थेरिनिम पद हो, ख्वाजाङनिम थेरिनिम होइन, इसानिम, सुरुमा थेरी फान्जाङ थेरी ख्वाजाङ हुन्छ। थेगा छन्सोङ आधा भनेको के होला?
पठाउने।
अब यस्तो
मेल।
हस्तान्तरण।
कहिलेकाहीँ यस्तो यो छन्सोङ आधा भन्ने शब्दको अर्थ आएन भने अलिकति अगाडि पछाडि हेर्दा हुन्छ है, आउँछ। हेर्नुहोस् त, मेल भनेको चाहिँ मेल भनेको के होला?
इमेल।
यस्तो मेल भनेको चाहिँ सधैँ हो, हाङसाङ हो। यो वाला मेल त अङ्ग्रेजी भाषाको एमएआइएल मेल हो नि, मेल पाउनुभयो भनेको छ। भनेपछि छन्सोङ आधा भनेको पठाउनु हो। आजिक मोत फास्सयो, अझै मैले पाएँ हेरेको छैन। अन्जे के हुन्छ होला?
अन्जे पुनेसयो।
보내셨어요.
अन्जे फोनेछ, ससय हुँदैन, छिवसय हुँदैन, खाजेकासय हुँदैन है।
보냈어요।
यसरी चाहिँ याद गर्नु पर्यो। सुधा भनेको लेख्नु, छिउदा मेटाउनु, अनि खाजे गादा भनेको लिएर जानु भइहाल्यो। 15 नम्बरमा हेरौँ त, खाली ठाउँ भर। इभन छुमारेनुन मो हारेको हेयो, के गर्ने विचार छ? हानगाङे गाछ छाजङ्गरु के हुन्छ होला?
के पुण्य।
हल्का हल्का यो हुनुपर्ने।
हल्कै हो।
होइन, यो क्वेसन सोधिरहेको छ के गर्नुहुन्छ भने चाहिँ थासय त हुने भएन, यो शब्दान्त छन्।
가게 군요.
थागे कुन्य हुँदैन, थाल्का हेयो हुन्छ कि थादो हेयो? यो थागे नुनगुन्यो भनेको त यो त आश्चर्यवाचक व्याकरण हो।
हल्का यो हुन्छ।
हल्कै हुन्छ।
नुनगुन्यो भन्ने व्याकरण, नुनगुन्यो आश्चर्य जानकारी गर्ने व्याकरण।
Okay.
यो त कसैले
तिनको एन्सर
हल्का हे होला नि सर यसमा।
केही कुरा गरेर ओ नुनगुन्यो मासी नुनगुन्यो भनेर यसरी आश्चर्य प्रकट गर्ने बेलामा प्रयोग गर्ने व्याकरण नेयो भन्ने व्याकरण जस्तै यस्तै खालको व्याकरण हो यो नुनगुन्यो भन्ने व्याकरण। कुन हुन्छ होला? उल्का हादा भन्ने व्याकरण।
हल्का हे हो।
अलिकति हामीले अगाडि गऱ्यौँ, अब यो हाम्रो 3-4 लेभलको व्याकरणबाट मेन आउने क्वेसन हो होइन। औँकी भनेको हो कि यो औँकी भनेको योजना जानकारी दिने व्याकरण हो। औँकी भनेको थाल्का हेयो भनेको स्योर छैन तर यस्तो गरौँ कि भन्ने खालको व्याकरणलाई थाल्का हेयो भनेको। नेल मो आशय नेरुन चौरे खालका हेयो खालका हमनिदा जाउँ कि भनेको यस्तो 100% त होइन तर त्यो गर्ने योजना छ, मनसाय छ भन्ने व्यक्त गर्ने व्याकरण हो। आधो आधो थेदा भन्ने व्याकरण त हामीले पढेका छौँ। यो गेकुन्यो भन्ने व्याकरण पनि पढाएको छैन, त्यही भएर यहाँहरूलाई यो एन्सर आउन लागेको हुनसक्छ। नुनगुन्यो भन्ने आश्चर्य व्यक्त गर्ने व्याकरण हो है। चढौँ कि भनेको 3 नम्बरको व्याकरण हुन्छ। त्यसपछि अब हामी जाउँ 16 नम्बरमा। आबजी ह्यङुन छिगु मोयो बुबा दाइ अहिले के गर्दै हुनुहुन्छ? खसी रहेछ मेक्चुरुल बैठक कोठामा बियरलाई यागु ख्यङ्गी भनेको बेसबल म्याच हेर्दै हुनुहुन्छ। के हुन्छ होला? हेर्नुहोस् त,
मासिमेन्स।
मासिमियन।
मासु मेन छ होला।
मासिमियन्स है। मासिल सुरोक उल सुरोक भन्ने व्याकरण पनि हामीले पढेका छैनौँ। जति पियो उति भन्ने व्याकरण हो। मासी निका एकोले त पढेका छौँ हामीले। मासी नुरागो पिउनु परेकोले पिएको कारणले गर्दा नुरागो कर्ताको कारणले कुनै पनि
यो त नेगेटिभ होइन सर, नुराको त लास्टमा अन्तिममा नेगेटिभ।
हो नेगेटिभ आउँछ, तर अब यस्तो खालको यहाँनिर आएको छैन है त। त्यसरी पनि
काम गर्दा गर्दै अर्को काम गर्नु नसक्नु।
नुरागो यस्तो गर्नु परेकोले गर्दा यस्तो भयो भन्ने खालको व्याकरण हो। अब यो व्याकरण हामी भोलि पढ्नु नै पर्छ, अब यहाँ मैले व्याख्या गरिनँ। त्यसपछि 17 नम्बरमा जाउँ। सेरो सेङ्गिन यङवागवानुन अत्यै हो, नयाँ गरी त्यहाँ देखा परेको त्यहाँ बनेको फिल्म हल चाहिँ कस्तो छ भनेको छ। छिगोन्दुरी कर्मचारीहरू सिसल्दो के को थिए, यहाँ दो लागेको छ है, यहाँबाट की पोइन्ट उठाउनुपर्छ। दो भनेपछि दुईवटा कुराको उल्लेख भएको छ, यहाँ पनि लागेको छ। एउटा कर्मचारी केही छन्, सबैमा छिन्जल हादा नै लागेको छ, दयालु छन्। त्यसपछि यहाँनिर के छ भने सुविधा पनि सिसल भनेको त्यो संरचना पनि सफा छ भनेर भनेको छ। के हुन्छ होला?
सिङ्गल दादा।
सिन्जल हान थेदागा हुन्छ होला।
गुड, थेदागा, यो त्यसमाथि भन्ने व्याकरण।
यताका।
एउटा कुरा छँदै थियो, त्यसमा अर्को विशेषता पनि छ भन्ने व्याकरणलाई छिन्जल हान धेदागा। अथवा हामीले अर्को व्याकरण कुन पनि छ अगाडिदेखि पढेकोहरूले भन्नुहोस् त, यस्तै खालको भाव दिने व्याकरण अर्को पनि छ नि,
पुनमान आनिरा।
छिन्जल हान पुनमान आनिरा। अनि अर्को पनि छ क्यारे, छिगोन्दुरी छिन्जल हान मुल्लोनिगो भन्ने व्याकरण पनि लाउन मिल्छ, त्यो पनि अवश्य छन् अनि सुविधा पनि राम्रो छ भन्ने।
मुलन।
तर यी व्याकरणहरू आउन बाँकी छ है। थेदागा भन्ने व्याकरण यो। नुन खन्याङ, छिन्जल हागी नुन खन्याङ भन्ने चाहिँ कस्तो खालको व्याकरण हो यो चाहिँ?
त्यसको त कुरै छोड।
यो चाहिँ राम्रो राम्रो भावना हो कि नराम्रो हो? नुन खन्याङ भन्ने चाहिँ नराम्रो। ए दयालुको त के कुरा गर्नु, ए लास्टै फोहोर छ भन्ने कुरा, एकदम ब्याडबाट वर्स, खराबबाट अझ खराब भन्नेतिर आउँछ नुन खन्याङ भन्ने व्याकरण लगाएपछि। यो त खराब छँदै थियो, यो त झनै छैन भन्ने कुरा है। यसरी हामीले बुझ्नु पर्यो। त्यसपछि अब हामी जाउँ 18 नम्बरमा। खाबु आजिक आमगचियो, खाना अझै खानुभएको छैन नि होइन र भन्दैछ। एगो फुगेस छ, भोक लागेको होला भनेर भनेको छ। अनि यो यगिरो होइन, यहाँ फ्यनिजम छ सुलभ पसलमा सामगाक भनेको यस्तो तिन कोणवाला त्यो किम्बाब खानुभएको छ होला, गोलवालको लामो हुन्छ, अनि अर्को चाहिँ यो सामगाक किम्बाब पाउँछ नि त्रिकोण आकारको किम्बाबुल सामगस किनेर खाएँ, के हुन्छ होला?
ओनुन गिर्यो।
ओनुन खिरे।
ओमेन हुने कुरा भएन, ओगो भएन, ओदोरोक आउने गरी भएन, ओनुन किरे आउने बाटोमा, म आउँदै गर्दाखेरि त्यही बाटोमा, यो चाहिँ ठ्याक्कै यो त्यो बाटोमा भन्ने खालको व्याकरणै हो है। त्यो बाटोमा जाँदै थिएँ, केही कुरा अर्को कुराको लागि जाँदै थिएँ, तर बिचमा एउटा केही काम गरेँ भने नुन गिरे भन्ने व्याकरणको हामी प्रयोग गर्छौँ, ओनुन गिरे नै हुन्छ। 19 नम्बरमा हेरौँ। इबने थुरौन सिनिप सावन, योचोटि नयाँ आएको, नयाँ गरी भित्रिनु भएको नयाँ कर्मचारी कस्तो हुनुहुन्छ? इरुल छारे हो भनेको छ, काम राम्रो गर्नुहुन्छ भनेको छ। हेर्नुहोस् त, नराम्रो सुरु गरेर खेउरुन देदागा, अल्छी, त्यसमाथि सिलसुदो मानिएछ, गल्ती पनि धेरै गरेर बर्बादै भएको छ नि भनेपछि के हुन्छ होला?
खाल हागिनुन्यो हुन्छ होला सर।
खालहागिन।
छार हान देयो, यो देयो कहाँबाट आएको? यो चाहिँ हामीले पढेका छौँ, दागो हादाको सर्टकट देयो भनेर भन्नु त होइन। त्यसपछि यो भयो, यो हुन्छ छाराकी नुन्ने। के को नुनगुन्यो भन्ने व्याकरण पनि के को राम्रो गर्नु भन्ने खालको यस्तो खालको भाव यसले दिइरहेछ है। के को राम्रो गर्नु नि, छाराकी नुन, यो अघिको नुन खन्याङ भन्ने व्याकरण जस्तै यस्तै यसले भूमिका गर्छ। छार आना बायो, राम्रो गर्नुहुन्छ जस्तो देखिन्छ। छाल आगो माल गयो भनेको के हो? राम्रो गरे पनि नगरे पनि के मतलब भन्ने खालको व्याकरण हो यो, व्याकरण हो यो।
नगरे पनि।
यहाँनिर चाहिँ के को राम्रो गर्नु, राम्रो खासै गर्दैन भन्ने खालको आउँछ, यही नै हो एन्सर।
20 नम्बरमा जाउँ हामी। उरी छम्सिमुन म्यसिए मगुलकायो, हामी दिउँसो खाना कति बजेमा खाने त भन्दैछ। छनुन अझै म चाहिँ हिजो साङ्गवान अप्सयो अरे, केही फरक पर्दैन। उयन सिगा मक्को सिफुल थे, उयनजीले खाना चाहनुभएको बेलामा एगी हेजुसे भनिदिनुहोस् भनेको छ, के हुन्छ होला?
मैले चाहिँ मगदुन्ची लाएँ सर।
मगदुन्जी हुन्छ यसको।
मगदुन्जी, अधिदुन्जी, खादुन्जी, मगदुन्जी होइन, अधिदुन्जी, अन्जेदुन्जी, जहिले सुकै जहाँ सुकै भन्ने अर्थमा एउटा फिक्स कुरा छैन, त्यो अर्थमा हामीले प्रयोग गर्ने व्याकरण भयो। दानी गदुन्य भनेको एकोले भन्ने व्याकरण भयो, उरियम्यान भनेको ने हो भन्ने व्याकरण हो है। मक्तानी भनेको चाहिँ अरूको विषयमा प्रयोग गर्ने व्याकरण हो, पछि हामी पढ्छौँ, यो व्याकरण अझै आएको छैन। दानी भर्सेस अतादानी भन्ने व्याकरण हामीले पढ्नुपर्ने हुन्छ। यो व्याकरण कारणवाला व्याकरण, यो दनी पनि सरी दानी रहेछ, दानी दनी पनि छ, आदनी पनि, यो चाहिँ दानी रहेछ।
ए दनी हो सर, दानी।
यस्तो यस्तो अरूको विषयमै कुरा गर्दाखेरि व्याकरण हो है, यो गल्ती औँलाउँदाखेरि प्रयोग गर्ने व्याकरण हो। यो यसको कुरा अहिले हामी गर्दैनौँ, लामो हुन्छ फेरि। 21 नम्बरमा हेरौँ। तलको यो खुल लेकको हुरुम भनेको यो बहावसँग, हुरुदा भनेको पानी बग्नु भयो, यो बगाइसँग औलिजी हान्न नमिल्ने वाक्य कुन चाहिँ हो भनेको छ। छुसकको बारेमा लेखाएर रहेछ, यही मात्रै हेर्दाखेरि हुन्छ। छुसक चाहिँ उम्न्यक फारोल सिबोहिल हानगाइरहेको त हान्दा, छुसकलाई 8:15 पर्छ, हानगावी पनि भन्छ, छुसकको अर्को नाम हानगावी पनि हो।
भन् हो सर।
अनि छोसाङेगे छारेरुल जिनेन्दा, सलाल छुसक दुवैमा पुर्खाहरूलाई पुर्खा पूजा गरिन्छ, त्यसलाई छारे भनिन्छ।
गरिन्।
अनि छारेरुल जिनेको नासनुन, यो पुर्खा पूजा गरिसकेपछि तग्गुक खाने हो
होइन।
खान्छ सर, खाँदैन होइन,
होइन नि, होइन र? तग्गुक कहिले खाइन्छ फेरि?
नयाँ सालमा
सलनालमा
सलनालमा। यो मिलेन भनेपछि दा, यसमा नमिल्ने कुरा भनेको दा हो। छुसक बामी देमेन, अब छुसकको राति चाहिँ के हो, फोरुम दाल पूर्णिमालाई हेर्दै त्यसपछि फारा बोमी चाहिँ सोहन, आफ्नो इच्छा कामनाको लागि चाहिँ माग गरिन्छ, व्यक्त गरिन्छ। सोहनुल बिल्दा भनेको इच्छा माग्नु, विस गर्नु भन्ने कुरा हो। ल, यो सजिलो थियो। त्यसपछि यसको उइमिगा गको अर्थ के हो भने चाहिँ सिधै यहाँबाट पढ्नुहोस् है। तलमध्ये गको अर्थमा मिल्ने कुरा भनेको छ, माथिदेखि हेर्नु पर्दैन। जुङ्गो युगा योङफुम, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, युगा योङफुम भनेको के हो? युगा बोयुक हादा, युगा हादा भनेको हामीले के भनेर पढेका छौँ?
बच्चा
बच्चाको लागि प्रयोग हुने
बोयुक हादा, युगा हादा भनेको चाहिँ बच्चा हुर्काउने, के हुर्काउने, हुर्काउन प्रयोग हुने योङफुमुल सामानलाई कुइभान ख्यङमी अप्तागो, खरिद गरेको ख्यङम भनेको अनुभव, अप्तागो भनेको छैन भनेर थेदापान उत्तर दिने मानिसहरूमध्ये 70% चाहिँ आफू रो छुङ्गो युगा योङफुमुल सेकेन्ड ह्यान्ड त्यो बच्चा हुर्काउँदा प्रयोग गर्ने सामानहरू, खेलाउना, लुगा इत्यादि किन्ने वा छुब्यान साराम दुरेके वरपरको मानिसहरूबाट मूल्यवार्ता भनेको के हो?
सामान।
मूल्यवार्ता भनेको उत्तराधिकारीको रूपमा प्राप्त गर्ने, जस्तै फुमोनिम केस, फुमोनिम ए हान्थेस छेसानुल मूल्य भादा सुम्निदा भनेको उत्तर यस्तो हस्तान्तरण हुँदै आउने के जे होस् वरिपरिको मान्छेहरूबाट चाहिँ उत्तराधिकारको रूपमा लिने सेङ्गाक छ भनेर भन्छन्।
छोड्नु।
त्यस भए यो लेखले के भन्न खोजेको छ त? अहिलेसम्म चाहिँ यो सामग्री नकिनेका मानिसहरूमध्ये 70%को भावना के रहेछ भन्दाखेरि नयाँ सामान नकिन्ने, तर के किन्ने त भन्दाखेरि सेकेन्ड ह्यान्ड सामान किन्ने अथवा छिमेकीहरूसँग मागेर चलाउने भन्ने खालको चाहिँ रहेछ। अब हेरौँ, येजनबोधा छुङ्गो युगा योङफुम सिजाङी खजत्ता, यहाँनिर भनेको छ हेर्नुहोस् है, उइमिहानुन गसुरो आलमाजन मिल्ने चाहिँ भनेको छ। पहिलाभन्दा सेकेन्ड ह्यान्ड बच्चा हुर्काउने सामानको बजार चाहिँ बढेको हो?
होइन।
त्यो कुरै गरेको छैन।
यहाँ त्यो कुरै गरेको छैन, बढ्न त बढेको होला तर मान्छेहरूको त्यहाँ बजारको विषयमा भनेको छैन, यहाँनिर विचार चाहिँ छ भनेको छ। छुङ्गा युगा योङफुमी खेन्छान्ताको चेङ्गा कानुन सारामुन मान्छे आन्था, सेकेन्ड ह्यान्ड बच्चाको सामानहरू सेकेन्ड ह्यान्डै प्रयोग गर्दा ठिकै छ भनेर विचार गर्ने मानिसहरू खासै धेरै छैनन् त? धेरै छन् नि,
त्यो पनि
धेरै छ, 70%।
70% छन् नि, 70% छन्।
पर्सेन्ट।
हेर्नुहोस् त, 70% भएपछि धेरै भइहाल्यो नि। 대부분의 사람이 중가 유고 용품을 구입해본 경험이 없다। अधिकांश मानिसहरूमा चाहिँ सेकेन्ड ह्यान्ड सामग्री, बच्चा हुर्काउने सामग्री खरिद गरेको अनुभव छैन।
छैन।
त्यहाँ हेर्नुहोस् त,
अँ।
अनुभव गरेको छ।
अनुभव गरेको छ, हेरौँ है त, अनुभव गरेको छ। चुङ्गो युगा योङफुमुल सुनुन गसे धे खुङजङ भनेको सकारात्मक रूपमा, यसको मेन खोज्नु पर्यो क्या, मेन सकारात्मक सोचिरहेका छन्, यही हो। अब यहाँनिर हेर्दै आउनु भने यो त लगभग लगभग यो एक नम्बरको पनि कता कता मिल्छ जस्तो देखिन्छ। मान्छेहरूले चाहेपछि अब के हुने भयो, सेकेन्ड ह्यान्ड बजार बढ्ने हो, त्यसरी पनि बुझ्न सकिन्छ, हाम्रो दिमागले ट्रिक गर्छ। यो 2 नम्बरको चाहिँ क्लियर कट आउट छ, यो कुनै पनि हालतमा मिल्दैन। तर 3 नम्बरको पनि हेर्नुभयो भने कता कता मिल्छ जस्तो देखिन्छ होइन त? किनभने यहाँनिर माथि हेर्नुभयो भने चाहिँ अनुभव नभएका मानिसहरूमध्ये 70% भनेर भनेको छ नि त यहाँनिर। तर सबैभन्दा मिल्ने यसमा यहाँ के भन्छ भने क्वेसनमा यहाँनिर हेर्नु भने खाजाङ आलमाजुन गत भन्छ कि। सबैभन्दा मिलेको कुरा के छ भन्दाखेरि यसले भन्न खोजेको कुरा के हो भने सेकेन्ड ह्यान्ड सामान प्रयोगको बारेमा पनि मानिसहरूले सकारात्मक सोचाइ लिइरहेका छन् भने यसले त्यो म्यासेज दिन खोजिरहेको छ। त्यसैले 4 एन्सर हुन्छ। सबैले 4 लाउनु भएको हो?
हजुर सर।
ल त्यसो भए मिलाउनु भएको। व्याकरण आयो, हेरौँ त। इन्छन खुक्चे खोङ्गाङे, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ थोछाक हानन्देरो पुग्ने बित्तिकै यल्लाक तुरिगे सुम्निदा खबर गर्नेछु। मिल्छ यो व्याकरण? मिल्छ है। नुन्देरो भनेको पुग्न साथ भन्ने व्याकरण हो।
मिल्छ जस्तो छ।
अलिअलि यसले चाहिँ अनुसार भन्ने पनि जनाउँछ। फान्जाङनिमी हानन्देरो हासयो भन्ने यस्तोवाला पनि छ। अनि यो व्याकरण पढ्दै गर्दा यो छामाजा भन्ने व्याकरणको पनि याद आउँछ। यो चाहिँ तुरुन्तै कुनै पनि ग्याप नभइकन तुरुन्तैवाला व्याकरण हो। तर नुन्देरो भन्ने व्याकरण चाहिँ त्यस्तो होइन, त्यहाँ पुगे भने यसमा चाहिँ अलिकति कन्डिसन जस्तो हुन्छ। जामाजा भनेको चाहिँ सर्लक्क एउटा काम गर्ने बित्तिकै दुईवटा काम गरिन्छ, तर नुन्देरोमा त्यस्तो हुँदैन। जब म पुग्छु तब म खबर गर्छु भन्ने अर्थमा चाहिँ पुग्न साथ भनेर भनेको मात्रै हो। छिङ्गुगा थोवाजुन खिमे नुनगिमे भन्ने व्याकरण, नुनगिमे भन्ने व्याकरण पनि कस्तो खालको व्याकरण हो? एउटा काम गर्दाखेरि अर्को काम पनि गरे भन्ने व्याकरण होइन, यो काम गर्ने बहानामा अर्को काम पनि गरे भन्ने खालको व्याकरण हो यो नुनगिमे भन्ने व्याकरणमा। जस्तै सुपर मार्केट खानुनगिमे त्यहाँ जाने बहानामा त्यसपछि अदिदो खासयो अर्को ठाउँमा पनि गए, अथवा सपिङदो हेस्सयो, अथवा अरू कुनै कुरा गरे भन्दाखेरि यस्तो खालको व्याकरण चाहिँ नुनगिमे, एउटा काम गर्न जाँदाखेरि अर्को पनि
यो ग्रामर हामीले पढ्यौँ सर?
छैन छैन छैन, पढाएको छैन।
पढेको त्यही भएर मैले बुझिरहेको छु।
भिजा यन्जाङल सिप्के हाल्छु सत्ता। हेर्नुहोस् त, साथीले डडर सहयोग गरेको बहानामा यो मिल्छ त? यसमा दुईटा काम देखा परिरहेको छैन। यसमा मिल्ने एकदम राम्रो व्याकरण छ।
मिल्दैन नि।
कुन व्याकरण मिल्छ ल भन्नुहोस् त?
तकबुने मिल्छ सर यसमा।
थकपुने, थकपुने श्रेय है।
हजुर, तकबुने।
छिङ्गुगा थोवाजुन थकपुने, साथीले धन्यवाद दिएकोले गर्दा, यो ले गर्दा भन्ने व्याकरण हो, तर श्रेय दिने बेलाको ले गर्दा हो, गीत मुने जस्तो होइन यो। यसलाई अङ्ग्रेजीमा thanks to भनेर भन्छ। Thanks to my friend होइन। उसले चाहिँ भिजा थप गर्ने बेला यही क्लियर कट मिलिरहेको छैन। सिबिन्यन दोङान इल्हे ओन, 12 वर्षसम्मको अवधिमा काम गर्दै आएको होइसारुल तनारेको, तनादा भनेको के हो? एउटा यहेङ
छुट्टी
छोड्नु।
उल तनादा भन्छ, यात्राको लागि निस्किनु, छुलबाल हादा भन्ने अर्थ पनि आउँछ। यहाँ चाहिँ छुटिनु, कम्पनी छोड्नु, आनिका नुनमुरी नान्दा आँसु आइरहेको छ भनेको मिलिरहेको छ है। काम गर्दै आएको कम्पनीलाई तनारिएको हानिका छुट्ने विचार गर्दाखेरि आँसु आइरहेछ। यहेङदो हालक्यम उल्क्यम भन्ने व्याकरण यो पनि पढाएको छैन हामीले, सबै 3 र 4 लेभलको व्याकरण मेन फोकस हो कि। देखिहाल्नुभयो आज 2 र अब दोस्रो तेस्रो छ अनि अर्को एउटा पनि सेट छ, त्यो गर्ने बेलामा चाहिँ सिरियसली गर्नु पर्यो। यहेङदो हालक्यम है, भ्रमण पनि गर्ने, छिङ्गुदो मान्नालक्यम, यो चाहिँ एउटा काम गर्न निस्किँदाखेरि दुईटा कार्य पुरा गर्ने है। अर्को गिमे भन्नेको चाहिँ दुईटा मात्रै काम हो, त्यो म फरक पढाउँछु। अब आज त यो हामी सिएम सलम्याङ गरेको बेला त्यो सम्भवै छैन, तर यो उल्क्यम भन्ने व्याकरणमा चाहिँ तिनवटा काम हुन्छ टोटल। एउटा काम गर्नलाई निस्केको अनि त्यतिखेर दुईटा काम गरिदिने, यस्तो खालको हुन्छ। नुनग्यम भन्ने व्याकरण चाहिँ एउटा काम गर्न निक्लेको अर्को पनि गर्ने, तर यो उल्क्यम भन्ने व्याकरणमा चाहिँ तिनवटा काम दुईटा भइरहेछ। हेर्नुहोस् त यहाँ, भ्रमण पनि जाने एउटा, छिङ्गुदो मान्नालक्यम छेजुदो है यङ खागिरो यता जान लागेको छेजुदो भ्रमण हो, दुईटा काम पुरा गरेको छ, एउटा भ्रमणको काम पुरा गरेको छ, एउटा साथीलाई भेट्ने काम गरिरहेको छ, यस्तो खालको व्याकरण हो। ल यो पनि मिलिरहेको छ, नमिल्ने भनेको यसको 2 नम्बर हो। क्लियर कट देखिन्छ है यो किन मिल्दैन भन्ने कुरा। अब 24 नम्बरमा जाउँ हामी। हेजिगा थेफ्यो सन्सुरो पोफ्यता, यो त हामीले पढाएको थियौँ नि, इहिरिगीवाला पढेका छैनौँ, इहिरिगी एक्टिभ प्यासिभ भोइसवाला हामीले पढेका छौँ नि यो त।
हजुर।
पोफिदा भनेको के हो? पोप्ता भनेको छान्नु, यसको एक्टिभ यो हुन्छ, यसको पोफिदा भनेको यो त प्यासिभ हो, मिलिरहेछ। हेजी भन्ने खेलाडी चाहिँ प्रतिनिधि प्रमुख सन्सुको रूपमा चाहिँ ऊ छानिनु, व्यक्तिले छानेको होइन कि अब ऊ खेल राम्रो थियो होला छानियो, मिलिरहेछ है।
अनि
सुनुन सारामदुरेको यसुल्गारो फुलता, यसुल्गा भनेको आर्टिस्ट, कलाकर्मी, आर्टिस्ट, आर्टिस्ट भनेर बोलाइयो सारामदुरेके मानिसहरूबाट।
यो पनि मिलिहाल्छ सर।
मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
मिल्छ नि, मानिसहरूबाट भनेको छ नि, एगेको प्रयोग भएको छ। हामी नेपालीमा हामीले एक्टिभ र प्यासिभ हामीले कसरी पढेका थियौँ भने हजुरहरूले बिर्सिनु भयो होला। हेर्नुहोस् त, मैले किताब पढ्छु एक्टिभ हो यो, यसलाई प्यासिभ कस्तो हुन्छ?
मद्वारा
मद्वारा किताब।
गुड, मद्वारा किताब पढिन्छ, यो चाहिँ प्यासिभ हो, द्वाराको प्रयोग हुन्छ। तर कोरियन भाषामा चाहिँ द्वाराको सट्टामा के को प्रयोग हुन्छ भनेको थियो हामीले? येगे भनेपछि यो प्यासिभमा छ र फुल्यत्ता बोलाइनु भन्ने कुरा मिलिरहेको छ है। त्यसपछि फारामी सेगे बुरस फाङमुनी छजल्लो थाछत्ता, एकदम हावा दरसँग चाहिँ चलेर कोठाको झ्याल चाहिँ आफै छजल्लो भनेको आफै होइन, थाछत्ता बन्द हुनु मिल्छ?
मिल्छ।
मिल्छ सर यो पनि।
व्यक्तिले बन्द गरेको भए त थात्ता हुनुपर्ने यहाँनिर, यो त आफै बन्द भएको हो। अनि यहाँनिर के हुन्छ होला? फुल्यत्ताको एक्टिभ के हुन्छ होला? प्यासिभ हो भने यो फुल्लिँदा हुन चाहिँ, यो फुल्लिँदाको एक्टिभ चाहिँ के हुन्छ होला? ल भन्नुहोस्।
खुल्दा।
खुल्दा।
फुरुदा हुँदैन, बोलाउनु,
खुरुदा।
पुरुदा हो।
फुरुदा, फुरुदाबाट फुल्लिँदा भएको है। मानिसले बोलाउनु, फुरुदा भनेको गीत गाउनुहुन्छ, मान्छेलाई बोलाउनुहुन्छ, फुरुदाको फुल्लिँदा। फुजाङनिमी खुनियगे, फुजाङनिमले उनीलाई केटीलाई चुङ्यान प्रोजेक्ट रोल माथात्ता हुन्छ कि मात्क्यत्ता हुन्छ यहाँनिर?
मात्यत्ता।
मात्क्यत्ता, जिम्मा दिनुभयो है, मात्क्यत्ता हुनुपर्ने, यहाँनिर चाहिँ माथात्ता भएको भएको छ, जिम्मा दिनु।
मातृता।
माथात्ता भनेको त के हो? यहाँ बुझ्नुहोस् है राम्रोसँग। एन्सर 4 हुन्छ। यहाँ के मिलिरहेको छैन?
मातृता भनेको मैले दिएको होला नि त्यो त।
हो, माथात्ता भने लिएको, मात्ताबाट माथात्ता भएको हो, यो जिम्मा लिनु भएन। इरुल मात्ता, इरुल माथासा हाँस्यो भनेको जिम्मा लिएर गर्नु, जिम्मा लिनु मात्ता है। अहिले आएको चाहिँ मात्किदा हो, हेर्नुहोस् त, जिम्मा दिनु जस्तो, बुझ्नुभयो? अनि यो 4 नम्बरको चाहिँ के बुझिन्छ भने पढ्दै पढ्दै आउँदाखेरि फुजाङनिमले उनलाई महत्त्वपूर्ण प्रोजेक्ट जिम्मा लिनुभयो, मिल्दै मिल्दैन, जिम्मा दिनुभयो हुनुपर्ने। यहाँ मात्ताबाट बनेको लाग्नुपर्ने चाहिँ मात्किदाबाट मात्कियत्ता, यसको पास्ट टेन्स यसरी लाग्नुपर्ने, हेर्नुहोस् त यसरी लाग्नुपर्ने यो छ है। यो मैले दिएकोमा नभए यो हाम्रै बुकमा पनि छ। यो 4 नम्बर हुन्छ। 25 नम्बरमा हेरौँ हामी, योजुम छुसी खोङबुरु हान्दाम्यन्स, यो हुन्छ रे नि भन्ने व्याकरण हो। हिजो आज चाहिँ यो स्टक मार्केटको अध्ययन गर्नुहुन्छ अरे। ने खुरन्दे हजुर, तर पनि छेकुल यल्सिमी किताबलाई ए हागी सिप्ची हान्ने हो। किताबले महत्त्वपूर्णसँग अब यहाँ फोदा लागिरहेको छ, सबै फोदा भनेको हेर्नु पढ्नु हो, तर बुझिरहेको छैन भने के लाग्छ होला त्यसमा?
भन्नुन्देदो।
फोनुन्देदो।
भन्नुन्देदो।
अनि योसँग लाग्ने व्याकरण हामीलाई अर्को पनि थाहा छ, फोजीमान भन्ने पनि लाग्छ। हेरे तापनि फोनुन्देदो के हो बुझ्न सकिएको छैन। फासा हुँदैन, फोमेन्स दुईटा हेर्दै भन्ने आउँछ, फाया हेर्छ, फोदामा आया अया हादा भन्ने व्याकरण फेरि आस अस लागेको है। के हुन्छ होला? हेर्नुपर्ने भएर यति लामो हुन्छ यो, हेर्नुपर्छ हो, फाया हादा, त्यसमा आस अस हादा लाग्दाखेरि यस्तो हुन्छ। 26 नम्बरमा जाउँ। इबने ख्योरोन हानुन धु सारामुन, यो पटकमा विवाह गर्ने दुई मानिसहरू चाहिँ हाथुन होइसा यसै इरुल हामेन्स मान्नात्ते हो, एउटै कम्पनीमा काम गर्दै भेट्नु भएको अरे भनेको, मान्नातागो हाम्निदा, कसैले यसरी भन्छन् भनेर भनेको हो, यो दागो आधाको सर्टकट। कुरे हो र ओरेन सिगानुल हाम्के हामीहन, लामो समयसँग सँगै बस्यो भने, सँगै बितायो भने, छङ भनेको के हो? भावना होइन त, सम्बन्धको भावना, मित्रता, यस्तो खालको छङ्गी एफेक्सन भनेर भन्छ नि अङ्ग्रेजीमा, छङ्गी दुल्दा भनेर भन्छौँ हामी, दुल्दा त दुल्दा नै छ।
माया।
के हुन्छ होला? दुरसुम्यान हेयो, भावना माया चाहिँ लागेको भए हुने थियो हुन्छ कि दुलकल खुरेस हो, त्यस्तो गर्नुपर्ने थियो, यो त पछुतोवाला व्याकरण हो। छेका यल्सिमी हालकल खुरेस हो, छेका मैले एकदमै मेहनत गर्नुपर्ने थियो, त्यसो गर्नुपर्ने थियो भन्ने व्याकरण। फिल्गी मारे नि इजियो, परेरै छाड्छ हुन्छ कि थुरस्लिगा अप्सयो, कुनै पनि हालतमा यो सम्बन्धको भावना बन्दै बन्दैन भन्ने खोजेको के हुन्छ होला?
ए
उल्की मारेन्जियो।
यो मारे
मारिनिजियो। लामो समयसँग एउटै काम सँगै काम गऱ्यो भने त्यो छङ मान्छे बिचको त्यो सम्बन्धको त्यो माया प्रेम त्यो मित्रताको भावना त रहने नै भयो नि, त्यो भएरै छाड्छ भन्ने अर्थमा मारेनिजियो भन्ने व्याकरणको प्रयोग भइरहेछ,
स्वाभाविक हो।
नेचुरल हुने कुरा भयो।
नेचुरल हुने कुरा भयो। 27 नम्बरमा हेरौँ, त्यो भएरै छाड्छ। नुन बबिदा भन्ने अर्को व्याकरण पनि छ, त्यो नियमै हो भन्ने व्याकरण, त्यो र मारेनिदा भनेको उस्तै उस्तै खालको व्याकरण हो है, तर सँगै आउँदैन, देखिहाल्नुभयो यहाँनिर सँगै व्याकरण मारेन र बबिदा आएको छैन नि। वाइफाई साङथेगा यो नमिल्ने कुरा छान्नु भनेको छ। साङथेगा आन्जोवा छ यङसाङ थोगागा कुनत्ता, वाइफाईको स्थिति राम्रो नभएर भिडियो कललाई मैले काटे हुन्छ,
हुँदैन सर यो।
कुनगत्ता।
काटियो हुन्छ, के हुन्छ होला?
यो कुन्थाबाट बनेको, यो त व्यक्तिले काट्नु हो, यो एक्टिभ हो।
कुनगेत्ता।
कुन गेत्ता होला सर यसमा?
कुनगेत्ता हुन्छ।
कुनगिदाबाट कुन क्षत्ता हुनुपर्ने, योबाट बनेको कुन क्षत्ता हुनुपर्छ, कुन क्षत्ता हुनु पर्यो। अझै ओहु सेसी चुमे ख्यङछारी थुदिय खुदोदुगुल छाबात्ता। हिजो दिउँसोको लगभग 3 बजेतिर प्रहरीले अन्तत त्यो चोरलाई समात्यो। एक्टिभ हो है यो चाहिँ, फेरि छाबात्ता प्रहरीले डाइरेक्ट समातेको छ यहाँनिर, यो मिलिरहेको छ। डाकुमेन्ट्री यसो सासमी साजाएकी मक्खिनुन, डकुमेन्ट्रीमा हेर्दाखेरि यो मृग चाहिँ सिंहबाट, सिंहद्वारा, एगे आउने बित्तिकै इन्डाइरेक्ट हुन्छ। अब मखिदा भनेको इन्डाइरेक्ट नै हो, खुवाइएको खाइएको भन्ने अर्थ आउँछ होइन त। सिंहद्वारा खाइएको छाङम्यान भनेको दृश्य देखिए मिलिरहेछ, मिलिरहेछ नि। यसको एक्टिभ त के हुन्छ, मक्ता भइहाल्छ नि, मक्ताको मखिदा।
छ। सिधा।
नेगा सानुन आफाथुनुन 25층 이어서 एनसौल थाओगा छालबोइन्दा। म बसोबास गर्ने अपार्टमेन्ट चाहिँ 25 तलामा भएर त्यो सौल टावर राम्रोसँग देखिन्छ भने मिल्या छ, मिल्या छ। यो यसको एक्टिभ फोदा हो, फोदा भर्सेस फोइदा यसरी बनिरहेको छ। ल हेर्नुहोस्, भनेपछि यसमा नमिल्ने कुन चाहिँ रहेछ त भन्दाखेरि 1 नम्बरको रहेछ। 28 नम्बरमा हेर्नु, छुमारे यङहारुल फोर्यागु फ्योरुल मिरी येमे हागो मारात्ता। सप्ताहन्तमा फिल्म हेर्ने विचारले टिकट पहिला नै मैले बुकिङ गरेरै छाडेँ, मिल्छ होइन त यो?
मिल्दैन,
यो मिल्दैन सर।
मिल्दैन सर।
यसमा के हुन्छ
त्यो थुवात्ता हुन्छ।
एमए।
नअत्ता होला नि यसमा।
हो, यसमा चाहिँ के हुन्छ भन्दाखेरि येमे हागो होइन, येमे हे
नवात्ता अथवा थुवात्ता दुइटै हुन्छ।
पहिले बुकिङ गर्ने।
दु अत्ता, अग्रिम तयारी गर्नु भन्ने अर्थमा अथवा नोत्था, यो व्याकरण लाग्नुपर्ने हो।
ए।
ल यहाँहरू धेरै अभ्यास पुगिसकेको रहेछ है त, पहिले तयारी गरेर राख्नु भने।
नवात्ता थुवात्ता दुइटै हुन्छ।
यो गो मारात्ता भन्ने व्याकरण चाहिँ कतिखेर प्रयोग गर्ने व्याकरण? यस्तो भएरै छाड्यो भन्ने व्याकरण होइन त।
अन्त त चुरोट पिएरै छाडे भने जस्तै।
अन्तत यस्तो भएरै छाड्यो, थुदियो के भन्छ नुतको मारात्ता, ढिलो भएरै छाड्यो। नुक्के इरनास छ्याछरो थान्नुन्दे खुरेदो नुक्के नुक्को मारात्ता, ढिलो भएरै छाड्यो भन्ने खालको व्याकरण हो। त्यो घटना भएरै छाड्यो भन्ने खालको व्याकरण हो यो। यहाँनिर त अग्रिम, ल हेर्नुहोस् त, इमी मिरी फल्छ भन्ने वाक्य पनि हिजो हामीले भर्खरै पढेको छौँ, ठ्याक्कै छुटिँदो रहेछ नि त होइन। इमी भनेको पुरै पास्ट टेन्स हुन्छ, मिरी भनेको तयारी। ल हेर्नुहोस्, तयारी हुने बित्तिकै तयारीवाला व्याकरण नै लाग्ने रहेछ, यसरी पनि थाहा पाउन सके। फल्छ भनेको सोचेको भन्दा चाँडै। नमु सदुरुदाघा एकदमै हतार गर्दाखेरि हामा थामेन, हामा थामा भनेको के हो? यो झन्डै भन्ने अर्थ आउँछ है, झन्डै झन्डै। हेदानेस नमजिल पनादा, यो उल पनादा भन्ने सँगै आउने व्याकरण हो यो। यस्तो भयो भने सिडीबाट चाहिँ झन्डै लडेको भनेको छ, मिलिरहेछ यो। छप्सिए थाम्गिमान हाम्यन थेनिका शिक्षा छुम्बिरुल था हान्सेमिदा, प्लेटमा हाल्यो मात्र हाल्यो भने हुने भएकोले खाना चाहिँ सबै तयारी भएको जस्तो देखिन्छ हो, उन्सेमिदा भन्ने व्याकरणको प्रयोग भएको छ, यो पनि मिल्छ। इल्ग्यो छागा खुल्ते ओसुल याल्पके इबुम्यान खामगे खल्लिकी सिप्साङिदा, लागेरै छाड्छ भन्ने व्याकरण हो। यो के हो इल्ग्यो छा भनेको? यो दैनिक मौसमको डिफ्रेन्स हो, दैनिक मौसमको छाईलाई इल्ग्यो छा भनेर भन्छ है। ल यसको एन्सर चाहिँ क्लियर कट हामीले देखिरहेछौँ, तर यसमा प्रयोग नभएको हामीले नपढेको व्याकरण दोस्रो लटमा प्रयोग हुने पढ्न व्याकरण सेमिदा भन्ने सिप्साङिदा भन्ने व्याकरणहरू बाँकी छ है। भोलि र पर्सि यो हप्ताभरिमा हामी पढेर भ्याउँछौँ त्यो।
सर।
हजुर
सर, त्यो नमजिलमा जहिले पनि त्यो ल आउँदो रहेछ नि, त्यो अरू आयो भने चाहिँ मिस्टेक हुँदो रहेछ नि सर, होइन?
भन्नाले
नमजिनुन हुँदो रहेछ, नमजिन पनि हुँदो रहेछ, नमजिल नै आउनु पर्दो रहेछ।
नमजिल पनादा उल्प होइन, व्याकरण नै उल्पनादा भन्ने व्याकरण, नुन पनादा भन्ने व्याकरण होइन नि।
पनादा।
हेर्नुहोस् त।
त्यही त हो, त्यो भएर चाहिँ त्यहाँ नुन लाग्यो भने पनि मिस्टेक भइहाल्ने, अनि नआयो भने पनि उन।
पनादा भनेको झन्डै हुनु हो नि सर यो कुनै घटना झन्डै।
हजुर हजुर, झन्डै झन्डै दुर्घटना भयो भन्ने खालको व्याकरण हो। तर यो व्याकरण उहाँले भन्नुभयो यस्तो झुकाइदिने नुन पनादा भने यसरी आइदिन्छ कि, यो त फर्मुलै होइन नि, होइन?
त्यही त हो, त्यसरी आयो भने चाहिँ मिस्टेक बुझ्नु पर्दो रहेछ।
हो, मिस्टेक बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब हामी 29मा प्रवेश गर्दैछौँ। 29देखि 32 लङ क्वेसन एन्सर सुरु हुने कतिबाट हो? 30बाट होइन, यहाँबाट सुरु भइसक्यो है। ल सुरु भइसकेको छ। ल हेरौँ, त्यसपछि खाली ठाउँमा भर भनेछ। अब यस्तो खालको क्वेसन आयो भने यहाँबाट हेर्ने हो। हाङ्गुकै येजरुल उज्बेकिस्तानै येजल गुवा, कोरियाको शिष्टाचार चाहिँ उज्बेकिस्तानको शिष्टाचारसँग मानी धेरै के छ होला त?
हारमिदा।
अब अलिकति फेरि कहिलेकाहीँ चाहिँ विसुत हाम्निदा भनेको पनि हुनसक्छ है। राम्रो अगाडि अलिकति हेरौँ।
우리 고향에서 왼손을 가슴에 대고 오른손으로 악수를 합니다. हाम्रो गाउँमा चाहिँ वेनसोनुल बायाँ हातलाई छातीमा राखेर यसरी अभिवादन गरिन्छ अरे उज्बेकिस्तानमा। तर अब कोरियामा चाहिँ कसरी गरिन्छ त भन्दाखेरि आक्सु देशिने खोगेरुल भनेपछि फरक कुरा यहाँ देखाइरहेछ। थारुमनिदा हुन्छ एन्सर। इक्सुक आधा हुँदैन। हुन त यो ब्राकेटमा इसुमनिदा मिल्दैन, इक्सुक आधा मिल्दैन, अरेब सुमनिदा नमिलेपछि जतैबाट पनि थारुमनिदा नै हुनु आउँछ। यहाँ विसुत आधा भन्ने अप्सनै छैन। त्यसपछि 30 नम्बरमा हेरौँ हामी, यहाँदेखि हेरौँ। खुरम खुरन खुरन दे तर पनि थाउम जुनुन अर्को हप्ता चाहिँ नमु डट थोङहोवे भनेको के हो? एउटै रुचि भएका मानिसहरूको भेलालाई थोङहोवे भन्छ। थोङहोवे खाल्सु अप्सुमनिदा भनेको छ।
ल
के हुन्छ होला? यो जान नसक्नु, मोतको प्रयोग भएको छैन त।
आपासा हुन्छ यसमा त।
खाल्सु जान सकिँदैन भनेको छ, मोत छैन रहेछ, जान सकिँदैन भनेको छ। व्यस्त भएर आफासा हुँदैन। आसिप्ता भनेको के हो? हल्का पछुतो, ओ चोकुम आसिवयो होइन।
नहुनु नभए।
40वटामा 39वटा मिल्यो भने अलिकति यस्तोलाई आसिप्ता भनेर भन्छ।
सर
हाना त माजुलकल खुरेस हजुर
सर त्यो अर्को हप्ता बिजी हुन्छु कि हुँदैन त ग्यारेन्टी त छैन नि सर। यहाँ त ग्यारेन्टी फाफा छ भनेर भनिदियो सर, त्यसो हुन्छ र?
भन्नाले थाम जुनु नमु
अर्को हप्ता व्यस्त हुन्छ कि हुँदैन नि? अब अहिले नै किरान गर्न सकिएन नि अर्को हप्ताको त।
होइन, किटान गर्न सकिहाल्यो नि। अर्को हप्ता बेसी स्केड्युल बाजी बिजी छ भने ऊ भइहाल्छ नि। यहाँनिर माथिनिर हेर्नुभयो भने हेर्नुहोस् त, थोङे खामेन गिथादु यन्सु भागो नोरेदो बुरुल्सु इसस थोङे पोनेन सिकानी छङमा लेङबो खामनिदा। यहाँ कारण यहाँ भनेको छ नि, किनभने परीक्षाको के छ हेर्नुहोस् त, उसले किटानै गरेर भनेको छ नि। परीक्षा र ख्वाजे भनेको होमवर्क, फाल्फ्यो भनेको प्रेजेन्टेसन भएकोले गर्दाखेरि हो।
ए भएकोले गर्दा पछाडि कारण त चाहियो जे भए पनि।
तर है त्यसपछि 31 नम्बरमा हेरौँ के आएको रहेछ। अब यसमा चाहिँ अलिकति पुरै पढ्नुपर्ने हामीलाई बाध्यता नै हुन्छ, तर यसको पनि हामीले मिलाउन सकिन्छ जस्तो लाग्छ। यहाँबाट हेर्दाखेरि हाङ्गुक सारामदुरुन छागी इल आनी अदो, कोरियन मान्छेहरूले आफ्नो काम नभए पनि इउसुल छाल दोवा झुन्दा भने मतलब छिमेकीकै काम भए पनि राम्रोसँग सहयोग गर्छन्। यस्तो छम, यसको पक्षलाई हेऱ्यो भने कोरियन मानिसहरू गत गाथा भन्ने व्याकरण लागेको छ जस्तो लाग्छ। कस्तो जस्तो लाग्छ त?
생각성.
मानी गत गत्था होला नि।
अब यो सकारात्मक हुन्छ, लगनशील हुन्छ कि छङ हुन्छ कि संज्ञकी गुफादा हुन्छ? संज्ञकी गुफादा त हुँदैन। संज्ञकी गुफादा भनेको त त्यो पाली
छङ हुन्छ, छङ।
छाङ हुन्छ
पाली हुने संस्कृति हो। फुङजङ जगिन भनेको सकारात्मक भयो। अनि फुजिरन हादा भनेको के हो? लगनशील भयो।
व्यावहारिक होला।
मेहनत।
अनि छङ्गी मान्था भनेको अघि नै हामीले पढिसक्यौँ, मित्रताको भाव, सम्बन्धको भाव राम्रो हुनु, मित्रताको भावनालाई छङ भनेर भन्छ। कुन चाहिँ मिल्छ ल भन्नु? लगनशील हुन्छ कि मित्रताको भावना हुन्छ?
मित्रताको भाव।
मित्रताको भाव हुन्छ होला सर।
मित्रता लगनशील हुने कुरा त यो कुराद्वारा थाहा हुन्छ र यो कुराद्वारा थाहा हुँदैन। यदि उनीहरू लगनशील छन् भन्ने कुरा भन्नको लागि त आछिमे थासची इरनास आछिमे खोङबु हागो ओहुएनुन इल हागो छनेगुन थासी के हो खोङबु यस्तोलाई पो हामीले फुजिरहन हादा भन्न मिल्छ। तर यस्तो सरो थोवाजुन गसुल उरीका मोरागो हामीले त यस्तो हामीले आपसमा सहयोग गर्ने कुरालाई त फुजिरहन हादा भन्न मिल्दैन नि त। यसलाई त दयालु भन्नु पर्यो कि त मित्रताको भावना राम्रो छ। साङ्बु साङ्जो भन्ने हामीले पढ्यौँ होइन, सँगै गर्ने भन्ने कुरा, सहयोग गर्ने भन्ने भावना यस्तो हुनु पर्यो। खोङदोङछे मुनुवा भन्ने पनि पढाएका छौँ हामीले, सामूहिक भन्ने। ल त्यसपछि हेरौँ 32 नम्बरमा थोक्सनुन थारुन साराम। थोक्स भनेको के हो? थोक्स आधा,
पढ्न।
कस्तो होला भनेको किताब पढ्नु।
किताब पढ्नु है, किताब पढ्नु यहाँबाट मिल्छ हेर्नुहोस् है। थारुन सारामे ख्यङ्गमुल अरू मानिसहरूको अनुभवलाई खान्जब जगुरो भनेको के होला? इन्डाइरेक्ट रूपमा, अप्रत्यक्ष रूपमा, इन्डाइरेक्टली।
व्यवहारिक।
प्रत्यक्ष रूपमा।
छेउमाल्सु के हान्दा हामीलाई किताब पढ्यो भने हामीलाई कस्तो के सहयोग गर्छ अरे भने अरू मान्छेले लेखेको किताब हो नि त, तर उसको भावना चाहिँ हामीलाई इन्डाइरेक्टली रूपमा हामीले आफैले नभोगे पनि हामीलाई त्यो लेखक मार्फत चाहिँ हामीलाई इन्डाइरेक्टली रूपमा चाहिँ त्यो महसुस गर्ने गराउँछ अरे। रखे छेगुल थोङे अदुन त्यसरी किताब मार्फत हासिल गरेको खान्जब चगिन ख्यङ्गमुन इन्डाइरेक्ट अनुभव चाहिँ उरी सालमे हाम्रो जीवनमा छौन यङयाङ राम्रो प्रभाव पार्छ भनेको छ। ल हेर्नुहोस् के हुन्छ होला?
शिक्षक 경험할 만큼 직접 경험할 만큼।
직접 경험
छेगुल इल्गुन गच्छरम किताब पढेको जस्तै कोनी मानिन दुल्दोरादो पैसा धेरै लागे तापनि छिकचप ख्यङ्गम हान गत मानकम आफैले किताब पढे जत्तिकै गर्छ, सरी आफैले अनुभव गरे जत्तिकै। हामीले किताब पढेको हो, तर त्यो किताबबाट के हुन्छ भन्दाखेरि हामीले त्यो राइटरको बारेमा पढ्दा पढ्दै त्यो राइटर त्यो कहानीमा कसलाई राख्छौँ, हामीले आफूले आफूलाई राख्छौँ नि, त्यसरी चाहिँ आफैले अनुभव गरे जस्तै हुन्छ। थोक्सरोल मानी हाजी आनादो, अब थोक्सा नै गर्ने भनेको छ, कसरी यो थोक्सरोल मानी हाजी आनादो, किताब धेरै नपढे पनि हुने कुरा नै हुँदैन। यसमा झुकिने पोइन्ट कुनै पनि छैन। हेर्नुहोस् त, यो आफैले अनुभव गरे जत्तिकै महसुस हुन्छ किताब पढ्ने बानीले भनेको छ। 33मा हेरौँ, अब यो के को बारेमा आएको छ भने थोङमुल फोवपको बारेमा आएर रहेछ होइन, जनावर संरक्षण कानुनको बारेमा आएको रहेछ। अब हामीसँग यहाँनिर के आएको छ भने गमा नपर्ने कुरा के हो भनेर सोधिरहेको छ। यहाँनिर आएको छ एउटा क्वेसन यो छ। अनि त्यसपछि यहाँनिर हेर्दाखेरि माथिको विषयसँग फरक कुरा डबलवाला आइरहेको रहेछ, यहाँ चाहिँ कुरा के हो भनेर भनिरहेको रहेछ। अब यस्तो छिटो पढ्नुपर्ने हुन्छ हामीले है, याद छ नि हाम्रो 45-46वटा मिलाउने टार्गेट हो है। अब मानौ यो क्वेसन एकदमै झन्झटिलो लाग्यो, गाह्रो लाग्यो भने तल हेर्दाखेरि हुन्छ, हामीलाई आउने कुरा पनि हुनसक्छ। यो पनि लामै रहेछ। अब यो पनि मानौ हामीले छोडिदियो, त्यसपछि 36 नम्बरको पनि मानौ छोडिदियो, समय बचाउने तरिका, 33को पनि छोडिदियो, 38को पनि छोडिदियो।
खाना
हामीलाई थाहा छ नि यो 39 के भन्छ 39देखि ऊ आउँछ होइन,
ए
जेनरल नलेजवाला क्वेसन।
भरेर मात्रै
हाउमजुङ युइल जिखिमी यागुकै देहान, तलको मध्ये यहाँदेखि गरौँ एकचोटि है, मैले यो देखाइरहेको छु यहाँलाई।
होइन, स्वाभाविक हो नि त, कहाँ त्यस्तो नजाने कुरा।
बिदाको दिनमा पर्खिरहेको औषधिको बारेमा वर्णनमा नमिल्ने कुरा के हो भनेको छ।
ए त्यस्तो लिने जस्तो मैले मानेको
युइरेदो यागुकेछ यागुल खुइ भाल्छु।
डिस्टर्बिङ।
ल हजुरहरूको कुरा सब सुनिरहेको छ यहाँनिर है।
होइन होइन भन्ने त।
ल हेरौँ एकचोटि, बिदामा पनि औषधि पसलबाट औषधि किन्न सकिन्छ भनेको छ हो। हेर्नुहोस् त, तलमध्ये नमिल्ने कुरा यो त मिल्ने कुरा भयो, ओ भयो।
मिल्छ।
होम पेज यसो यागुक छङ्बोरुल छोइहाल्छु इत्ता। होम पेजबाट हामीले त्यो के भन्छ यो हिल सिक्किम यागुकको होम पेजबाट चाहिँ हामीले औषधिको जानकारीको बारेमा खोज्न सकिन्छ।
होइन।
यो कहाँनिर छ भने छङ्बो मुनामा छ है, छङ्बो मुनामा छ। हामीले यो पढेको जस्तो लाग्छ मलाई। होम पेज यसो यागुल एमेहान हु खुइबाल्छु इत्ता। होम पेजबाट औषधिलाई बुकिङ गरेपछि मात्रै खरिद गर्न सक्ने हो
होइन।
होइन।
होइन?
होइन सर, यो त
एन्सर यही हो। मोबाइल एप एसदो फेल्ली आगे खम्से हाल्छु इत्ता। मोबाइल एपबाट पनि खोज्न सकिन्छ। अब हेर्नुहोस् है, हिल जिखिम यागुको काम के हो भन्दाखेरि यसको एउटा वेबसाइट छ। बिदाको दिनमा अब चाहिँ के हो, औषधि पसल यागुक बन्द छ भने हामीले वेबसाइटको प्रयोग गरेर के जान्नु पर्यो भन्दाखेरि औषधि पसल खुल्ला कहाँनिर छ भन्ने कुरा जानकारी गराउन सकिन्छ। यो हिल जिखिम यागुकहरू आसपासमा कहाँ हुन्छ, अनि अनलाइनबाट किन्ने होइन, यही सोध्छ। अनलाइनबाट किन्ने पनि होइन, बुकिङ गर्ने पनि होइन। अनलाइनबाट गर्ने काम भनेको के हो भने त्यो औषधि पसलको लोकेसन पत्ता लगाउने अनि त्यो खुल्ला छ कि छैन भनेर जानकारी लिने मात्रै हो। औषधि किन्न आफै जानुपर्छ त्यहाँनिर, बुझ्नुहुन्छ होला के भन्नु खोजेको। तर यहाँबाट बुकिङ गरेपछि किन्ने भन्ने त्यस्तो प्रावधान छैन है। 40मा हेरौँ, हाङ्गुकेस फ्यङमुन आनल खाल्ते आमेन आन्देरुन हेङ्नु। फ्यङमुन आन भनेको के होला? फ्यङ भनेको रोग होइन, हस्पिटल भिजिट हो यो।
हजुर।
त्यस्तै
हस्पिटलको कोठाभित्र जाने भनेको भिजिट गर्नु, हस्पिटल भिजिट जाने बेलामा गर्न नहुने क्रियाकलाप। हाङमुन आनन छोएदे हान चाल्के थाने भन्दा एकदम छोटो भेटघाट गर्नुपर्छ, त्यो त बेसिकली
होइन।
हो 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 हो।
छोटै गर्नु पर्यो होइन। फ्यङसिल भनेको त्यो बिरामी राखेको कोठा, फ्यङवनको सिल भनेको कोठा। छाङसिकाल, छाङसिकादा भनेको सजावट गर्न। हिन्सेकोत फागुनीहरू सेतो खालको फुलको टोकरीलाई सनुल हान्दा उपहार गरिन्छ, यस्तो केही सुन्नु भएको छ अहिलेसम्म?
छैन।
हुँदैन त्यस्तो त।
अन्त
ल हेरौँ, फ्यङवनुल फाङमुन हागी जने मिरी याक्सोगुल छाम्नुन्दा, पहिले हामीले बाचा गर्दा राम्रो हुन्छ,
राम्रै हुन्छ सर।
हो।
राम्रो हुन्छ नि, किनभने कहिले बिरामी हुन्छ, कहिले इमर्जेन्सी रुममा होलान्, कहिले एक्सरे गरेर होला, कहिले अपरेसनै होला। होन्जा एगे पारुन होएबोगुल फिन्दा, होएबोक भनेको रिकभरी, निको हुनु भन्ने अर्थ आउँछ। निको हुनुहोस् भन्ने अर्थमा फिन्दा भनेको कामना गर्ने, कामना गर्ने, छिटो निको हुनुहोस् भन्ने कामनावाला अभिवादन गरिन्छ कि गरिँदैन?
गरिन्छ सर।
भनेपछि यहाँ अनौठो के छ, यही छ 2 नम्बरको।
गरिन्छ।
हेर्नुहोस्, यस्तो खालको क्वेसन आयो भने यसरी मिलाउनु पर्छ, किनभने यो त हामीले झट्टै थाहा हुने कुरा होइन नि त, यो त हामीले हेरिरहनु पर्ने हुन्छ।
त्यही दुई नम्बर।
यस्तो अवस्था त अब सयौँ हाल्छ उसले। हाङ्गो अब यस्तो चाहिँ सर्टसटी गर्न सक्यो है। युक्सी बन्छ 60औँ जन्मदिनलाई हामी के भन्छौँ?
हानगाप।
विक
होएगाप अथवा हनगाप भन्छौँ है। हनगाप यन भनेको चाहिँ यन भनेको पार्टी हो, के पनि होइन। फेगिलसाङ भनेको 100 दिनको टेबल भनेको थोलजान्छी। खोइयन भनेको के हो?
70औँ जन्मदिन।
70।
हो, यो चाहिँ 70। खोइयन र छिल्सुन भन्यो भने चाहिँ 70औँ जन्मदिन हुने भयो है। 42मा ग र नमा सल्म्यङ हानन वर्णन गर्ने खेजल एउटा ऋतु दिएको छ अनि त्यसको लक्षणमा मिल्ने मौसम कुन हो भनेको छ। युगा छरे फिसरुल खानुन सारामै मान्ता। बिदा बेला फिस भनेको के हो? फिस खाँदा भनेको
गर्मी छल्ने,
गर्मी छल्नु। गर्मी छल्नु भनेको गर्मी महिनामा के गर्छन् भने कि सुयङजाङतिर जान्छन् कि तल्लो उपत्यका खेगोक भनेको उपत्यका भ्याली, यो पहाड र पहाडको बिचमा यस्तो छल्नको लागि यस्तो उपत्यकातिर जान्छन्, त्यसलाई गर्मी छल्नु भनेर भन्छ। कोतकारू भनेको फुलको के हो? फुलको यो धुलो।
फुलको धुलो,
र मिसे मन्जी, मिसे मन्जी भनेको त्यो सानो धुलो, भाङ्सा पनि भन्छ होइन, सानो धुलो, सानो बालुवा भनौँ न, बालुवा धेरै छ।
खराब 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 धुलो।
अनि मानिसहरू फिसरुल खानुन्, गर्मी छल्ने मौसम कुन चाहिँ हो?
3 नम्बर थपको तातो धान।
थपको सुमान नाल्सी। हेर्नुहोस् है, तातो धान नाल्सीमा कन्फ्युज नहुनु, यो त फोम हो नि, फोम याद गर्नु पर्यो, यो त फोम हो। अनि त्यसपछि छुप्ता त हुने कुरै भएन, यहाँ गर्मी छल्ने भनिरहेछ। यो थप्ता भन्ने बित्तिकै यरुम भन्ने बुझिन्छ, हामीलाई थाहा छ। अनि सियोनादा भन्ने बित्तिकै के हुन्छ?
आउल।
राहुल।
यस्तो छ नि होइन, फोमको आफ्नो विशेषता छ, तातो धादा हुन्छ। यरुमको के छ?
हप्ता।
थप्ता।
हप्ता।
अनि त्यसपछि खाउलको के छ? शरद ऋतुको सियोनादा।
जीवन आधा।
सियोनादा।
अनि त्यसपछि खेउलको के छ?
छुप्ता।
छोदा।
शुद्ध।
हो, यसरी पत्ता लगाउनु पर्यो क्या, छुप्ता हुन्छ।
छुप्ता।
एउटा यो हुने भयो, थपको सुफान नाल्सी हुने रहेछ। त्यसपछि अर्को भनेको छ कोतकारू र मिसे मन्जी भने कहिले हो त यो?
खाउल होला सर।
खाउल हो कि बोम हो?
हो त्यस्तो लाग्यो। खाउल हुनुपर्छ।
फुल कहिले फुल्छ?
फुल त फोममा फुल्छ सर।
फोममा।
अनि बोममा फुलेपछि पातको त्यसको धुलोहरू, पिगमेन्टहरू कहिले फैलिन्छ?
होममा हो।
अलिअलि रुगा लाग्ने, एलर्जी हुने हुँदैन फुल धेरै फुलेको कारणले गर्दा त्यसको बिउहरूले फुलबाट हेर्नु पर्यो नि।
यो एरोमै हो नि।
आजभोलि हो सर, अस्ति पनि भएको।
भनेपछि कति एन्सर यो हो? 3 नै हो, 3 एन्सर हुन्छ।
एउटा मिलेपछि त अर्को यसै मिल्छ र।
मिल्छ, यो मिलाइसक्नु भने मिलिसकेको छ, त्यही पनि सोधेको, कहिलेकाहीँ त्यो फरक आउला नि। जोसन सिधै इम्जिन वैरान ते नारारुल खुवान इन्मुल। इम्जिन वैरान भनेको जापानी आक्रमण, यो धेरै सोध्छ है। जापानी आक्रमणबाट बचाउने, देशलाई बचाएको व्यक्तित्व को हो? यहाँ हामी पुगेका छैनौँ, छैन चाहिँ
यी सुनसिन।
इसुनसिन, यो व्यक्तिको धेरै सोध्छ है। इसुनसिन युगानसुनको बारेमा पनि सोध्छ। युगानसुन चाहिँ त्यही सामिल जलको बेलामा त्यो सामिल उन्दोङलाई सुरु गर्ने छात्रा, स्टुडेन्ट हो, स्टुडेन्ट फिमेल केटी है, 17-18 वर्षमा आन्दोलन नेतृत्व गर्ने व्यक्ति हुन्। आन्जुङगुनको बारेमा आउँछ, उइसा भनेर भन्छ, डक्टर हो, थाङ्गामछान, यिनीहरूको बारेमा धेरै आउँदैन। इसुनसिन, युगानसुन, त्यसपछि अर्को आउने भनेको सेजोङ थेवाङ, उहाँहरूको बारेमा बढी आउँछ। फादावा छफाजी आनुन चियकुन, समुद्रले नछोएको कोरियाको क्षेत्र कुन चाहिँ होला?
मेरै क्षेत्र हो सर पङसङबुक्दो।
पुग्दो होला नि।
खाङ्गोन्दो छोएको छ, हेर्नुहोस् यस्तो छ होइन कोरियाको नक्सा,
छ। आधा आधा पनि छ छाङ्गोन्दोमा त।
यस्तो छ, खाङ्गोन्दो यहाँ पर्छ, यतातिर फादा भइहाल्यो। छेजुदो त चारैतिर फादा भयो, हुने कुरै भएन। छुङछङबुक त यहाँ बिचमा पर्छ, छुङछङ नाप्दोमा चाहिँ समुद्र छ है, छुङबुक भनेर भन्छ यसलाई सर्टकटमा। छल्ला नाम्दो, छल्ला नाम्दो पनि समुद्रले छोएको छ, यतातिर पर्छ छल्ला नाम्दो। छल्ला नाम्दो र छल्ला पुक्तो दुइटैमा समुद्रले छोएको छ, त्यही छुङछङबुक्तो मात्रै हो। इरिन खागु, अब यो त हामीले पढेका छौँ, एक व्यक्ति परिवारको वृद्धिसँग सम्बन्धित नभएको कुरा। स्वयं आफात दुङ्गी, सानो आकारको अपार्टमेन्ट आदि झन्झन लोकप्रिय भइरहेको छ,
छ सर।
छ।
तर एन्सर यो होइन, नमिल्ने कुरा छान्नु भनेको छ। माटमा सो फोजाङदेन भनेको सानो गरी प्याकिङ गरेको खरबुजा पनि देख्नु भएको छ नि कोरिया, इरिन यङ भनेर एकजनाले प्रयोग गर्ने यत्रो सानो, यत्रो किन्यो भने नोक्सानी हुने भयो, यत्रो सानो किन्यो भने बाँच्ने भयो। साङफुन सामान्य हुने भनेको एकदम नर्मल्ली जताततै सामान्य रूपमा देख्न सकिन्छ।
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 हे खाजोगी हामके सानुन जन्थोङ्गी थेसारानागो इत्ता, ठुलो परिवार लार्ज फ्यामिलीसँगै बसोबास गर्ने त्यो जुन परम्परा छ त्यो झन् पुनर्जीवित भइरहेछ।
छैन।
छैन सर।
छैन।
थेसाल्दा भनेको पुनर्जीवित हुनु, फेरि बौरिरहेछ, फेरि त्यो प्याटर्न चाहिँ गरिरहेछ छैन नि, झन् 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 वर्स भइरहेछ। छेगुन होन्जा शिक्षा हाल्छु इन्धन सिक्ताङ्गी छुङ्गा आगो इत्ता, यो पनि भइरहेको छ। एक्लै खाना खान सक्ने मिले अहिले त एक व्यक्तिको टेबल बनाइरहेका छन् सानो सानो, किनभने एक्लै हुन्छन् जीवन, त्यसो भए 3 नम्बर हो है। 40मा हेरौँ हामी। थाउमजुङ खुक्यङइल, खुक्यङइलको बारेमा त हामीले पढ्यौँ नि, राष्ट्रिय दिवस 5वटा पढेका छौँ। वर्णनमा नमिल्ने कुरा छेहन्जल, छेहन्जल यो हो, छेहन्जल भनेको के हो? संविधान दिवस होइन
हो सर।
हो।
यो, यसमा के आउनु पर्यो? हनबब होइन, हनबब हनबब भनेको संविधान। अब यो त यहाँलाई थाहा हुनु पर्यो, मैले पढाउनुलाई याद गर्नु पर्यो नि त। हनबब छेजङ आधा भनेर भन्छ, स्थापना गरेको यतिखेर, यो होइन। सामिल जलमा थ्यानमिङ्गुक हनबब खोङफो यो हो, यो त यहाँ माथिको परेछ
मिलेन।
होइन, त्यसलाई घोषणा गरेको खोङफो आधा भनेको।
माथिको।
खेछनजल भनेको हाङ्गुके थोङनिम उइसा भनेको, उइसा भनेको विचार, डाक्टर होइन यहाँ चाहिँ। स्वतन्त्रताको विचारलाई सारा संसारभरि आल्लिन जानकारी दिएको यो हो
होइन।
होइन।
होइन
यसलाई चाहिँ के भन्छ?
के छ सर?
यो के हो? सामिल जल हो कि ख्वाङबोक जल? ख्वाङबोक जल हो यो, तलको आइरहेछ। इल्बोन उरोबुथ ओ होइन होइन, यो त सामिल जल हो नि, आन्दोलन गर्न सुरु गरेको, सारा संसारलाई हामी स्वतन्त्र छौँ भनेर जानकारी दिएकोलाई चाहिँ थ्यान मिङ्गु थोङनिम मान्छे भन्छ क्या। गणतन्त्र कोरियाको विजय होस् जय होस् भन्ने त्यो र्याली फिजाको अघि युगवान सुन भन्ने व्यक्ति महिला हुन्, महिला। यो 3 नम्बरको व्याख्या चाहिँ यतातिर मिल्नुपर्छ है, सामिल जलतिर, यही हो होइन। त्यसपछि इल्बोन उरोबुथ हेबाङदोइन गसुल खिने भानुनाल, जापानबाट चाहिँ स्वतन्त्र भएको कुरालाई सम्झना गर्ने दिन भनेको छ। ल 4 नम्बर एन्सर
सर यो थोङनिप र हेबाङ किसुत रहेछ नि।
थोङ्नी भादा, हेबाङ आधा, त्यसपछि ख्वाङबोक आधा,
ख्वाङबोक आधा।
हेबाङ इक्वल्स टु थोङनिप इक्वल्स टु ख्वाङबोक, एउटै है,
독립 광복.
स्वतन्त्रता। त्यसपछि 47मा जाउँ। मरिगा आफुल्ते टाउको दुखेको बेलामा हाल्छु इन्दुन हेङदोङ गर्न सकिने कुरा चाहिँ फोगिएसा मोधु खोरिन गसन्। यहाँबाट मिलेको दुईटा छानिएको छ, कुन कुन होला? टाउको दुखेको बेला हामी जिन्थोङजे खान्छौँ र
진통제 खाँदैनौँ।
होइन, यो त शरीर दुख्दा हो।
दुथोङ याक खान्छौँ हामी। मलम दल्ने भन्ने कुरा हुँदैन टाउको दुखेको बेलामा। यागुकेस सोहा जेरुल सासा मक्सुमनिदा, सोहा चाहिँ खान्छौँ त हामी भनेपछि यो हो।
होइन।
होइन।
र भनेपछि एउटा कुन मिलेन त?
ग।
र ग। यो मिलाउनु खोजेको जस्तो छ। पेन किलर, टाउको धेरै दुखेर ग र र हो, त्यही मिल्छ।
त्यो चाहिँ त्यही गरेर मिल्यो।
ल कहिलेकाहीँ यस्तो अवस्था पनि आउन सक्छ है। डाइरेक्ट जिन्थोङ चाहिँ त खाँदैनौँ, तर पनि अब यहाँनिर हेर्दाखेरि मिल्ने त्यही नै देखिन्छ, त्यही भएर एन्सर लगाउनु पर्ने हुन्छ हामीले। अब सुवनमा भएको त्यो वासङ, सुवन वासङ को को जानु भएको छ? त्यो किल्ला छ नि, किल्ला, राजा महाराजाहरूले बनाएको किल्ला सुवन वासङ, सुवनसी र वासङसीको बिचमा बनाएको, त्यसको बारेमा दिएको छ है। फरक कुरा छान्नु भनेर भनेको छ। यो पनि लामो रहेछ, यसलाई अहिले छोडिदिउँ। 49मा के लेख्नुभयो यहाँहरूले? युजिन्सी मान्या ख्वागरो थोरा खान्दाम्यन। युजिनजी यदि विगतमा फर्केर जानुहुन्छ भने खाजाङ हागो सिपुन सबैभन्दा गर्न चाहेको काम चाहिँ के हो भनेको छ। अनुन छाङ्न्यने गत वर्षमा हालमनिरुल मान्नाको सिफयो, हजुरआमा भेट्न चाहन्छु।
सुरखासिन।
तारा खेसिन्ते बाँचिरहनु हुनुभएको बेलामा छाजु फेप्ची मोथेस, प्राय भेट्न नसकेर हालमनी वा मान्ना भेटेर हेङबोखान सिगानुल फोनेको सिफयो, खुसी समय बिताउन चाहन्छु।
सुरखासिन।
के हुन्छ होला यहाँ? हजुरआमा बित्नु भएको जस्तो बुझिन्छ?
सुरखासिन।
हजुर।
यसको लागि एउटा हामीले दुईवटा कुरा खोज्नुपर्छ है, हेरी हेरी हुन्छ। कुनैमा चाहिँ एउटा मुनबब मात्रै खोज्दा हुन्छ, तर यो क्वेसनमा हेर्दाखेरि एउटा व्याकरण चिन्नुपर्छ हामीले। यहाँ व्याकरण चिन्नुभन्दा अगाडि अहि थाहा हुनुपर्छ यहाँ के भइरहेछ भनेर। भनेपछि छाङ्ने नै थोरा खाँदा भइरह होला बित्नु भएको। व्याकरण चाहिँ कुन लाग्छ यहाँनिर? थोरा खाँदामा थोरा खासी
पास्ट।
पास्ट खासिन।
बित्नु भएको कुन व्याकरण लागिरहेछ नि? यो भ प्लस यो वाला व्याकरण बित्नु भएको। ल मिलाउनु भएको छ थोरा खासी लाउनु हुनेले। इल्ग्योछा, इल्ग्योछा भनेको त्यही दिनदिनको मौसम, इल भनेको दिनदिनैको भयो, मौसमको फरक डिफ्रेन्सलाई इल्ग्योछा भन्छ। सिमान एकदमै अत्याधिक भएको वसन्त ऋतु वा छुपको जाडो र खन्जुवान सुक्खा ख्यौरेनुन हिउँद ऋतुमा चाहिँ मोमे शरीरको मेन्यन्यक भनेको के हो? रोग प्रतिरोधात्मक शक्ति, इम्युन सिस्टम भन्छ नि हामी, प्रतिरोधी शक्ति। तर जिम्य खस्किन्छ र खाम्गिए खल्लिगा सित्ता, रुगा सजिलै रुगा लाग्छ भनेको। खाम्गिरुल येबाङ हागी उयसनुन रुगाबाट रोकथाम गर्नको निम्ति फ्यङ्सो सधैँ जसो खेइन विसेङ भनेको व्यक्तिगत सरसफाइ, खाली रेखदेख र म्यन्यङक नोफिनन त्यो इम्युन सिस्टमलाई उच्च बनाउने सेङवाल सुपकान जीवनयापनको बानीलाई छुङ्गे हादा महत्त्वपूर्ण छ। खाबेहुन सान्छेगिना हल्का यो पार्कमा गएर वाक गर्ने वा स्ट्रेचिङ दुङ स्ट्रेचिङ आदि। क्युछिक चगिन भनेको नियमित यो उन्दोङदो व्यायाम पनि म्यान्यक खानलिए यो के भन्छ रोग प्रतिरोधात्मक यो शक्तिमा ढोक्वा जगिदा भनेको प्रभावकारी हुन्छ भनेको छ।
नाल्सिगा छुव झिम्यान मौसम जाडो भयो भने होपकी भनेको श्वास प्रश्वास प्रणाली, मिनगाम भनेको सेन्सिटिभ संवेदनशील भएर तातो थान मुरुल मासी मेन्छ, तातो पानी पिउँदै खाम्गिए डडडट छोसी मेया अन्त। अब यत्रो यो पढ्नु पर्दैन थियो है, हामीले गल्ती गऱ्यौँ, यहाँ टाइम बाँचेन। यहाँदेखि पढ्दाखेरि हुन्छ, यहाँदेखि के हुन्छ होला?
खल्लिजी आन्तरोक।
यो त बुझिहाल्नुभयो, खाम्गिए खल्लिजी आन्थोरो रुगामा लाग्नुहुन्छ, तर यहाँनिर नहुने गरेर होसियार गर्नुपर्छ, रुगा लाग्ने गरेर त होसियार गर्दैनौँ नि हामी, खल्लिँदा लाग्ने भयो, खल्लिजी आन्थोरोक लगाउनु पर्यो। यो मिलाउनु भएको छ।
सर मेनगामको के पो भन्नुभयो?
संवेदनशील, सेन्सिटिभ।
ए संवेदनशील।
एकछिन यो कम्प्युटर साथी जस्तो लाग्यो, म यो गरिदिन्छु, यो गरिदिएँ। ल त्यहाँ जाउँ हामी। अहिले कति समय भयो अहिले हामीले व्याख्या गर्न थालेको? 9 बजे गरेको हामीले ठ्याक्कै कति समय, 1 घन्टा भएको छैन है। समयलाई यसरी
10 बजी सर, 10 क्रस भयो। एक घन्टा।
10 क्रस भयो
10:06 भएछ।
हामीले अलि भनेपछि ठ्याक्कै 1 घन्टा भएछ, तर यहाँ त व्याख्या गर्दै लागेको समय हो।
ठ्याक्कै।
ल अब यहाँ न यस्तो खालको लामोवाला आउँछ, 45 46वटा मिलाउने कोसिस गर्ने, यसको लागि स्किमिङ टेक्निक भनेर भन्छ है। अब यो त सुवने इन्नुन यसरी पढ्यो भने हुँदैन पक्कै पनि, यो त हामीले नै गऱ्यो भने पनि हुँदैन। सोनमा भएको वासङ चाहिँ छोसन सिधे छङजो ते छियजत्ता छङजो नुन सुदोरुल, अब म नेपालीमा भनिदिन्छु यो। सुवनमा भएको त्यो वासङ भन्ने त्यो किल्ला छ, सुवन वासङ, त्यो चाहिँ जोसन युगको पालोमा छङजो भन्ने व्यक्तिको बेलामा बनाइएको हो। अनि छङजोले चाहिँ सुदोरुल यो के भन्छ राजधानीलाई सौलबाट सुवनमा सार्ने विचार बनाएको थियो, बुझ्नुहुन्छ। अहिले सौलमा छ, सुवन अलिकति तल छ, किनभने सौलभन्दा पनि सुविधाको दृष्टिकोणले चाहिँ कोरियाभरि एक्सेस गर्नको त्यसलाई सजिलो मिड पोइन्ट चाहिँ फेरि सुवन छ सौलभन्दा पनि है। यसलाई तयारी गर्नको निम्ति वासङ बनाउन सुरु गरियो। सुरुमा चाहिँ 10 वर्षभन्दा बढी खल्लिन खसिरहेको लाग्नेछ भनेर येसाङ अनुमान गरे तापनि खोङसा भनेको निर्माण छङयाकयोङ भन्ने मान्छे हो। छङयाकयोङी यो मान्छेले वैज्ञानिक हुन्। फाल्म्यङ हादा भनेको आविष्कार गर्नु, आविष्कार गर्नु, आविष्कार गरेको। खजुङ्गी भनेको के हो? किरण हो, किरण। अहिलेको आधुनिक किरणलाई खिजुङ्गी भनेर भन्छ पनि किरण जस्तै भनौँ न। त्यतिखेरको डोरी लगाएर यसरी तान्ने मेसिन, अहिले भनिन्छ नि त्यो पिरामिडहरू कसरी बनाएको थियो भने त्यो जस्तै। सायङ आयो प्रयोग गरेर खिगानल, हेर्नुहोस् त 10 वर्ष लाग्ने भन्ने कुरालाई कतिमा उसले घटाएछ भने 2 वर्ष आधा, 2.5 वर्ष आधामा छुरिल्छु इसत्ता घटाउन सकियो। चोन वासङ्गन थारुन सङ्ग्वाक्वा, अरू यो ऊ किल्ला, सङ्ग्वाक भनेको किल्ला, किल्ला भनेको मोतवाला किल्ला होइन कि हाम्रो गढ भनेको गढ। खालि साङ्गपजक खिनुङ, यसमा चाहिँ दुईवटा क्षमता छ, व्यापारिक क्षमता अनि खुन्साचक भनेको सैनिक क्षमतालाई एकैसाथ खाछुव सुम्य लिएको र ख्वाक चगिन भनेको वैज्ञानिक र हाम्नी जगिन भनेको अब यो के हो, हाम्नी जगिन भनेको यसलाई हामी के भन्छौँ, सिरङ जगिदा भनेको त प्रयोगात्मक भयो, प्र्याक्टिकल भयो, दुवै भन्न खोजेको है। हाम्नी जगिन भनेको के रहेछ भन्दाखेरि सामूहिक जस्तो हो, सामूहिक र सिरङजगीको कुजोरो भनेको संरचनाको रूपमा भएको छ।
सामूहिक होला, सामूहिक।
खुरीको खुरुहान गाछिर अनि त्यस्तो मूल्यलाई इन्जङबादा स्वीकार गरेर 1997 सालमा चाहिँ युनेस्को सेगे मुन्ना युसान भनेको सांस्कृतिक सम्पदामा पनि दर्ता भएको छ भनेर भनेको छ। यस्तो खालको हेर्दा मात्रै लामो डाइरेक्ट एन्सर आउँछ है, आएन भने छोडिदिनु होला। चोन वासङन छङजोगा सुदो इजनुल छुम्बी हाम्य मान्दुन सङ्गवा किदा, फरक कुरा छान्नु भनेको छ हेर्नुहोस् है। इजन आधा भनेको के गर्नु हो, इसा आधा र इजन आधा भनेको के हो, बसाइ सर्नु। चुवन वासङ चाहिँ यो छङजो भन्ने व्यक्तिले राजधानीलाई बसाइ सार्नको निम्ति बनाएको सहर होइन त, किल्ला होइन त, हो।
हो।
छङयाक योङी फाल्म्याङ फुङ थकपुने खोङसा खिगानु खुगे छुरिल्छु इसत्ता, यो व्यक्तिले छङयाक योङ भन्ने व्यक्तिले बनाएको आविष्कारले गर्दाखेरि समयलाई एकदमै घटाइएको हो, घटाउन सकिएको हो। हेर्नुहोस् त,
हो।
हो।
चोन वासङन ओजी खुन्सा जग खिनुङ, चोन वासङमा चाहिँ केवल यो सैन्य क्षमता मात्रै सम्पन्न गर्नको निम्ति उद्देश्यले बनाइएको हो त। तिनवटा कुरा छ हेर्नुहोस् त,
होइन।
होइन।
एउटा साङ्ग पनि छ, खुन्साजक पनि छ।
होइन।
अनि यो एउटा गढ पनि भइहाल्यो, व्यापार गर्नको लागि पनि सैन्यको लागि पनि बनाएको रहेछ। यही हो एन्सर। सुवन वासङन छोसन सिधे छियोज सुम्य युनेस्को, अब हेर्नु जोसन सिधोमा बनाएको हो हुन चाहिँ। त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ यो पनि मिल्ने कुरा भयो, हामीलाई नमिल्ने छान्नु भनेको छ नि त। जोसन सिधेको बालामा बनाएको अनि युनेस्कोमा पनि दर्ता भएको छ भनेपछि नमिल्ने भनेको 3 नम्बर छ, नमिल्ने नै छान्नु भनेको छ है। त्यसपछि माथि माथि जाँदा हुन्छ, यो हामीले सबै गरिसकेको छ, समय बाँकी रह्यो भने यसरी हेर्नु पर्यो। त्यसपछि यहाँनिर हेर्दाखेरि चाहिँ यो के को बारेमा आएको छ हेरौँ है त। आपुगे हारु हारु रुल सारा गानन, व्यस्तसँग एक एक दिनलाई जीवनयापन गर्दै जाने सारामदुरेगे मानिसहरूलाई खोङ्यनुल फोर कन्सर्ट हेर्न मल्ली नागानुन गसुन, टाढा जाने कुरा चाहिँ अत्यन्तै गाह्रो काम हो। त्यसैले व्यस्त धन्देइन भनेको आधुनिक मानिसहरूको मुन्वा सेङ्वाल सांस्कृतिक जीवनयापनको ग्यारेन्टी गर्नको निम्ति प्रोग्रामहरू सिर्जना भयो अरे, त्यो नै खोजेर जाने कन्सर्ट हो भनेर भनेको छ। अब दुःखको कुरा के छ भने यो प्र्याक्टिसको लागि मात्रै हुन्छ कि हाम्रो यो क्वेसन आउँदै आउँदैन अब अर्कोचोटि है, कति वर्ष अगाडिको हाल्छ यदि हाल्यो भने पनि। अनि त्यसपछि खोजेर जाने कन्सर्ट भन्नाले के हो भन्दाखेरि धेरै मानिसहरू बसोबास गरेको क्षेत्रमा मुन्वा सांस्कृतिक केन्द्र वा सामुदायिक केन्द्रमा खोङ्यन टिम, त्यो कन्सर्ट गर्ने टोली आफै खोजेर गएर कन्सर्ट गर्ने कुरा हो। यो प्रोग्राम मार्फत धेरै मानिसहरूले सजिलै अनि सहजसँग राम्रो कन्सर्ट हल्लामादा भनेको अवलोकन गर्न सक्ने भयो। खोजेर जाने कन्सर्ट चाहिँ खुछङ भनेको त्यो वडा कार्यालय भन्न मिल्छ, वडा कार्यालय अथवा जिल्ला कार्यालय, होम पेज वा स्मार्टफोन एपबाट निवेदन दिन सकिन्छ भनेको छ है। यसमा चाहिँ टाइटलमा मिल्ने कुरा छान्नु भनेको छ यसको शीर्षकमा। यो बुझ्नुभयो के को बारेमा? एउटा यस्तो खालको सिस्टम एउटा अप्नाइयो कि कोरियामा छाजागानु खोङ्यान भन्दो रहेछ। व्यस्त जीवनयापन गर्ने मानिसहरू जान सक्दैनन्, उनीहरूको लागि गर्ने हो। यसमा के मिल्छ होला? इन्टरनेट सुरु छुल्किनुन खोङ्यान हो त, इन्टरनेट त हुँदै होइन यो।
होइन,
मच्चिन खोङ्यान उरी दोङ्नेहरू एकदम आकर्षक ब्युटिफुल, मच्चिदा भनेको सुन्दर कन्सर्ट चाहिँ हाम्रै टोलमा भन्ने हो, हाम्रै आँगनमा, आँगन आँगनमा ड्रामा भने जस्तो।
त्यही हो। हो।
हेङजङ बोङजी सेन्तगा ने सोनाने, अनि यो सामुदायिक केन्द्र चाहिँ मेरो हातभित्र भन्ने खोज्या हो होइन है। यो अभिव्यक्ति धेरै प्रयोग गर्छ। ने सोन आने भन्ने अभिव्यक्तिले के जनाउँछ भने एकदमै सजिलैसँग भन्नु खोजेको क्या। जस्तै अहिले बनाएको छ नि संविधान, संविधान चाहिँ हेन्डफोन आने भन्छ क्या कोरियामा चाहिँ। केही कुरा अहिले नेपालमा पनि त्यही भन्दै थियो नि अस्ति। ल, मुनवा सेङवाल इजेनुन मुरीहरू छुल्किजा, सांस्कृतिक जीवन चाहिँ अब सित्तैमा निःशुल्क भनेको होइन है, खोजेर मानिसहरू बस्ने टोलमा गएर कन्सर्ट गर्ने भनेको देउसी खेला जस्तो भनौँ न सिधै। ल, त्यसपछि अब हामी 37मा हेरौँ। हाङ्गुगे थाक्सिम साम इरानुन मारिता, कोरियामा चाहिँ यो भन्ने कुरा छ। यो भनेको के हो भन्ने कुरा यहाँनिर देखिन्छ। छाक सिम साम भनेको छ, साम भनेको 3 हो। के भनेको रहेछ यहाँनिर हेरौँ। इनुन यो कुरा चाहिँ ख्यल्सी मादा, ख्यल्सी मादा भनेको के हो? निर्णय लिएको, अठोट गर्नु, अठोट गरेर साहुल, साहुल भनेको कति हो? 3 दिन।
3।
हारु यो उखान टुक्खा हो क्या, उखान टुक्खा, कालो अक्षर भैँसी बराबर हुन्छ नि, साहुल 3 दिन। जिखिजी मोथान्दानन तुसिदा के रहेछ हेर्नुहोस् त। यो भनेको के हो भन्दाखेरि कुनै पनि कुरा काम गर्ने अठोट गर्ने तर 3 दिनभन्दा बढी नटिक्ने। व्यायाम गर्छु भने आज जाने भोलि जाने पर्सि जाने पर्सिसम्म खलास होइन। कुनै भाषा सिक्छु भने आज गऱ्यो भोलि गऱ्यो झ्याउ लाएर बन्द गऱ्यो, यस्तोलाई थाक्सिमसाम भनेर भन्छ। खासो केही फुजङजगी नुकिमिदा, अलिकति कस्तो खालको यो भनाइले चाहिँ यो उखानले चाहिँ कस्तो खालको भावना दिँदो रहेछ भने महसुस दिँदो रहेछ, अलिकति नेगेटिभ खालको, 3 दिनभन्दा गर्न नसक्ने भन्ने कुरा।
हुन्छ।
रन्दे तर यी छाक्सिमसाम इरुल, तर यो छाक्सिमसाम भन्ने कुरालाई छोगुम थारुन ख्वान्चम अलि अर्को पक्षबाट साल्फ्य बोधा यसो निहालेर हेर्न पनि सकिन्छ। मान्याक यदि कुनै कामलाई ख्यल्सिम हागो नास अठोट गरेपछि 3 दिन सिल्छन, सिल्छन भनेको व्यवहारमा लागू गर्नु, त्यसलाई लागू गर्नु, लागू गरेर खुमान दुवदो बन्द गरे पनि खासी सेरौन माउन मोरो फेरि नयाँ मनद्वारा ख्यल्सिम आयो अठोट गरेर साउरुल सिल्छन हाम्यन फेरि 3 दिन त्यसलाई हामीले लागू गरियो भने इरुल यो कुरालाई खेसो इर नागाल्सु इन्नुन घसिदा, 3 दिन गर्यो बन्द भयो, फेरि 3 दिन गर्यो फेरि बन्द भयो, हुँदा हुँदै यसरी गरेर 3-3 दिन हुँदै हुँदै हामीले यसलाई के गर्न सकिन्छ भने यसलाई हामीले लगातार चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। कुरीको अनि यो प्रक्रियालाई दोहोऱ्यायो भने अन्त्यमा के हासिल गर्न सकिन्छ भन्दाखेरि आफ्नो उद्देश्य हासिल गर्न इरुदा भनेको पुरा गर्न सकिन्छ भनेको छ। बुझ्नुभयो? वास्तवमा चाहिँ अलिकति नेगेटिभ जस्तो सुनिन्छ। ल ठिकै छ, उसले 3 दिन मात्र सक्यो भने पनि के छ त? 4 दिन गरेन, 5 दिन गरेन, 6 दिन गरेन, फेरि अठोट बनाए, फेरि 3 दिन गर्यो, फेरि 2 दिन गर्न मन लागेन, फेरि 3 दिन गर्यो, फेरि 1 दिन गर्यो, यसरी चाहिँ यसले निरन्तरता रूपमा त्यो काम पुरा गर्न सक्छ भन्ने कुरा देखाउँछ। सिल्फेरुल फानबोक हामीन छासिन गामुल इल्खे धेन्दा, गल्तीलाई दोहोऱ्यायो भने चाहिँ यो आत्मविश्वास हराउन पुगिन्छ, यस्तो खालको भनेको छ यहाँनिर। केन्द्रित विषयलाई छान्नु भनेको छ।
होइन। होइन।
छाक्सिम सामुल खुङजङ जगुरो सेङ्गा घाल्छु त यो सजिलो हुन्छ कि यस्तो प्यासेज गाह्रो हुन्छ, एन्सर सजिलो हुन्छ। फेरि यसलाई हामीले सकारात्मक रूपमा सोच्न पनि सकिन्छ। साहुरे हानबन्सी खेवेगुल सेउन गसी जोत्ता, यो भने हो र 3 दिनमा एउटा योजना बनाउने कुरा राम्रो हुन्छ भने होइन, 3 दिनसम्म टिकाउनु चाहिँ पर्यो भन्ने कुरा हो। हानबन खेल्सीमान गसुल छल्ते फोगी हेसनु हान्दिँदा, एकचोटि अठोट गरेको कुरालाई कुनै पनि हालतमा गिभअप दिनु हुँदैन भन्ने कुरा होइन, त्यस्तो कसैको जीवनमा पनि हुँदैन। एउटा न एउटा पलमा गएर मान्छेले गिभअप दिनै पर्ने हुन्छ, अवस्थाले दिनै गराउँछ। तर के गर्ने भने फेरि सुरु गर्ने नै सफलताको साँचो हो। ल फेरि हेरौँ हामी 36मा तलको सूचना पार्टीको विषयसँग फरक कुरा भनेको छ। यत्रो सूचना पार्टी पढेर चाहिँ साध्य हुँदैन, दुईटा तरिकाले गर्न सकिन्छ कि सर पढेर आएर गर्नु पर्यो कि यहाँबाट एउटा एउटा पढ्नु पर्यो। छेवार योङफुमुन सक्किजी आन्खे बुल्ली बेछुल हे हान्दा, पुनः प्रयोग गर्नु भने रिसाइकलवाला सामानलाई चाहिँ नमिसाइकन चाहिँ बुल्ली बेछुल छुट्याएर जम्मा गर्नुपर्छ। यो त नपढे पनि थाहा हुन्छ नि होइन हामीलाई, यो त गिबोन हो नि, गिबोन।
पर्छ सर।
थोयो बुनसुदे आप एस हेङसागा इसले चाहिँ बुनसुदे भन्ने ठाउँको नाम, यो अगाडिमा चाहिँ कार्यक्रम हो। हेरौँ त बुनसुदे आफमा हेङसा कहाँनिर छ, यहाँनिर देखिरहेको छ। फाजा होए, फाजा होए भनेको के हो? च्यारिटी कन्सर्ट। च्यारिटी भनेको सहयोग गर्नको लागि गरिने कन्सर्ट, सहयोग के सहयोग गर्ने कन्सर्ट, मतलब पैसा उठाएर घरमा लाने होइन कि डोनेसन गर्ने, डोनेसन भन्नेलाई फाजा हो भन्छ। बुनसुदे आफमा छ, हेर्नुहोस् त बुनसुदे आफमै छ। यहाँ के भनेको छ भने शनिबार हो, थोयोइल नै हो, त्यसपछि बुनसुदे आफ्नै हो कार्यक्रम, ठिक छ। खुमेइल ओहुए एलिभेटर सुल्सु अप्सल कसिदा, शुक्रबार दिउँसो चाहिँ एलिभेटर प्रयोग गर्न सकिँदैन। एलिभेटर छङ्गी छमगम, छङ्गी भनेको नियमित चेकअप भइरहेछ है, तर कहिले प्रयोग गर्न मिल्दैन भनेको चाहिँ हेर्नुहोस् त।
एकछिन।
माजिमाक छु खुमेल अन्तिम हप्ताको शुक्रबार 10 बजीदेखि 12 बजीसम्म प्रयोग गर्न मिल्दैन भनेको छ। अनि यहाँनिर के भनेको छ हामीले भने शुक्रबार दिउँसो एलिभेटर प्रयोग गर्न मिल्दैन भनेको छ। मिले त?
मिल्छ सर।
यही हो एन्सर।
मिलेन।
हेरौँ, छेयोङगोङ्गो, छेयोङगोङ्गो भनेको के हो?
त्यही हो।
छेयोङगोङ्गो विज्ञापन, भर्ती, अहिलेको मोजिब भन्ने शब्द हो, स्टाफ खोजी भने कि। हेरेर मेलो इरक्षरुल फोनेल कसिदा मेलद्वारा पठाउने हो। हेरौँ त यहाँ कहाँ छ कामको बारेमा, यहाँनिर छ सेवनको बारेमा।
यहाँ।
सँगै काम गर्ने कर्मचारी हामी खोज्दैछौँ, इरक्ष यहाँनिर चाहिँ मेल यसमा पठाउने रहेछ, यही नै रहेछ। भनेपछि नमिल्ने कुरा कुन हो यसमा? 3 नम्बरमा रहेछ प्रयोग गर्न।
सर,
हजुर
यसो विचार गऱ्यो भने सजिलै हुँदो रहेछ, तर लामो छ भनेर आत्तिने बानी छ, त्यही भएर।
हो, त्यस्तो चाहिँ हुँदैन होइन। फेरि याद गर्नुहोस् है, फेरि यस्तो गाह्रो पनि हुँदैन नि, फेरि यहाँ आएको जस्तो गाह्रो पनि हुँदैन है, त्यो पनि याद गर्नु पर्यो हामीले हेरिसकेका छौँ।
सर मलाई अलिक गाह्रै लाग्यो मलाई पनि सर। गाह्रो पनि लाग्यो, टाइम पनि अलिक गाह्रै निकै लाग्ने रहेछ क्या सर। एक घन्टामा त गाह्रै हुने रहेछ।
यो त व्याख्या गर्दाखेरि हो, तर लामो लामो नै हो, स्क्रिनिङ गर्ने हो कि सबै यो कुराहरू है। त्यसपछि
अनि मैले त्यो इक्जामै दिँदाखेरि पनि अलिक टाइम लाग्ने, योलाई चाहिँ टाइमै लाग्यो क्या सर निकै नै।
ठिक छ, यो चोटि दिनुहोस् अनि अर्कोचोटि क्लास लामो हुन्छ, त्यतिखेर फेरि एकचोटि ट्राई गर्दा भइहाल्छ। फर्म भरिसक्नु भएको छ, अब त्यसलाई फेरि वेस्ट नगर्नु होला होइन, खर्च भएको छ। कति टाढा हो एक्जाम दिने सेन्टर?
मैले त त्यस्तो हेरेको छु नि, तर साह्रै टाढो त छैन होला सर, मेरो नजिकै सरलाई त्यो के थियो त्यो भन्नेमा सर साह्रै टाढो त नहुनु पर्ने, मैले चेक चाहिँ गरेको छुइनँ सर।
ल ठिकै छ, यसलाई सकाइदिउँ अनि हामी गफ गरौँला नि है। ठिकै छ।
हुन्छ सर।
कोरिया लिपि चाहिँ छाराङ सुरौँ भनेको गर्व गर्न लायक हो। कोरियाको खोयु भनेको प्राचीन, मौलिक, पुरानो। खोयुको विशुद्ध हानमाल के हो? अन्थोङ
अन्थौँ।
अक्षर हो। किनभने हानगुरुल अन्जे कहिले, कसले, किन, कसरी बनाइयो भन्ने कुरा राम्रोसँग बुझ्न सकिने अक्षर हो। सबै भाषाको यस्तो हुँदैन। सेजोङले बनायो, कहिले बनायो, किन बनायो, स्पष्ट मोक्चक उद्देश्य खाजीको लिएर खेवेक चगुरो योजनात्मक रूपमा बनाएको कारणले गर्दाखेरि कोरियन भाषालाई के भनिन्छ भने ख्वाअक्च इगो एउटा चाहिँ के छ भने वैज्ञानिक छ, अनि छेगेजक भनेको के हो? सिस्टमेटिक, प्रणालीयुक्त, हैन? प्रणालीमा छ नि, एउटा निश्चित एउटा केमा छ भने यो सिस्टममा छ, यस्तो गरेर यस्तो गर्ने यस्तो गर्ने, अनि फेरि यता यता फर्कायो भने अ बन्छ भन्ने, यो भनेको छेगेजक भनेको। अनआक्चा भाषाविदहरूले थुक्की विशेष गरेर कोरियन भाषालाई बनाएको तरिकाको बारेमा थामथान हादा भनेको प्रशंसा गर्नु, प्रशंसा गर्छन् रे। मन्ज हानगुरे कोरियाको छाउम उरी मोमे स, छाउम चाहिँ हाम्रो शरीरबाट निस्किने शरीरको अङ्गहरू, खिगवान भनेको अङ्ग, छुक फारम खिगवान उच्चारणको अङ्गको आकारलाई ह्युङ्ने भनेको नक्कल गरेर, यो हामीले पढाएको छौँ, यो नक्कल गरेर बनाइयो। अनि हानगुरे मोमुल कोरियन भाषाको स्वरवर्ण चाहिँ छन्जिन भनेर पढ्यो नि हामीले, यस्तो मैले पढाएको छु नि। कन्सोनेन्ट चाहिँ मुखको आकारबाट बनाएको हो, तर भवेल चाहिँ कसरी बनाएको हो भने माथिपट्टि यो छराक भन्छ क्या यसलाई, यो एउटा फिलोसफीलाई लिएर माथि आकाश छ, बिचमा एउटा मान्छे उभिरहेको छ, तल जमिन छ, यसरी बनाएको। ताङ सारामे ध्यान छराक, छराक यहाँ छ सिद्धान्त फिलोसफी बनाएको। इराहान फाङबबुर यस्तो तरिकाद्वारा बनाएको खुल्चानुन अक्षर चाहिँ आमा सायद विश्वभरिमा एउटा मात्रै छ भनेको छ, विषयसँग फरक कुरा छान्नु भनेको छ। हानगुरे सायद यो क्वेसन एन्सर मिलाउनलाई यो पढ्नु पर्दैन है, हानगुलको बारेमा थाहा छ भने। हानगुरे मोमेनुन छरा कि थाम्के इत्ता, मौममा छराक हो कि छाउममा छराक हो?
ठाउँमा।
ठाउँमा।
होइन नि, मौममा नै होइन र, मौममा हो नि। हेर्नुहोस् त है, छराक भनेको सिद्धान्त, के सिद्धान्त? माथि आकाश छ, तल मान्छे जमिन छ, यो त मिल्ने कुरा भयो नि। मैले तपाईँहरूलाई झुकाउनलाई सोधेको। हानगुरुन ख्वाक जगीको सेगे जग छेगे जगिन मुन्जाइधा वैज्ञानिक र सिस्टमेटिक ल्याङ्ग्वेज हो। हानगुरुन नुगा अन्जे मान्दुरनुन्जे आल्य इत्ता, कसले बनाएको जानकारी दिएको छ।
हो सर।
हानगुरुन सिन्छे खिगवाने मोमुल फोन तस मान्दुरत्ता।
छ सर।
ल हेर्नुहोस्, शरीरको अङ्गको आकारद्वारा बनाइएको हो
होइन।
हानगुल चाहिँ।
त्यो चाहिँ होइन होला।
होइन सर।
हुन चाहिँ हो, तर हानगुलको के चाहिँ हो भने छाउम चाहिँ यसरी बनाइएको, तर मौम चाहिँ होइन नि त। फेरि हानगुल भनेपछि त छाउम मौम दुइटै चाहिँ शरीरको अङ्गको उच्चारणको अङ्गबाट आकारबाट नक्कल गरेर बनाएको बुझिहालिन्छ नि। छाउम हो, मौम होइन, बुझ्नुभयो होला। मौम चाहिँ के गरेर बनाएको भने यो छराक सिद्धान्त यसरी बनाएको छ। ल त्यसपछि अर्को हेरौँ हामी। यो हामीले ए सिद्धियो।
सिद्धे सर।
ल कति कति मिलाउनु भयो भनौँ, हामी कुरा गरौँ, आत्तिनु पर्दैन है।
हजुर।
यो मलाई आज यो व्याख्या गर्नु पनि किन गाह्रो भन्दाखेरि हजुरहरूलाई 3 र 4 लेभलको व्याकरण नै पढाइएकै छैन, पढ्ने बेला बल्ल आउँदैछ।
एउटा
तैपनि हाम्रो टिमोनजीले यसो के भन्छ, टिमोन हो कि हाम्रो अभिजीले एकचोटि हेरौँ न त टाइम के कति लाग्छ भन्नुभएको भएर मैले आज नै यसलाई फास्ट ट्र्याकमा,
मैले त
मैले त गरेको छैन सर, गर्ने पाएन, गरेन।
ठिक छ, केही फरक परेन।
मैले चाहिँ गर्नु चाहिँ गरेँ, तर मैले सर 30-35 वटा भन्दा मिलाइनँ सर। मैले 35 वटा 36 वटा मात्रै मिलाएँ सर।
कति टाइममा गर्नुभयो? सबै त गर्नुभएको थिएन नि होइन?
मैले सबै नै गरेँ, तर मलाई चाहिँ टाइम चाहिँ सर झनै यो सबै पढेर गर्दा चाहिँ 1 घन्टा 20-30 मिनटै लाग्यो सर।
जाँचमा त अलिक फास्ट गरिन्छ। 40वटा मिलाउनु भनेको 60, 60 4 त ढुक्कै आउँछ, तर 5को लागि चाहिँ अलिकति खुसुलबाट तान्नु पर्यो, आत्मविश्वास पनि अलिकति लिनु पर्यो होइन। अब यो हामी व्याकरण सकेपछि यस्तै यस्तै अभ्यास गर्छौँ, यो उसमा पनि हुन्छ, टपिकमा पनि हुन्छ यो खालको question, long question answer. Long question एन्सरको चाहिँ विषय चेन्ज भइरहन्छ।
यो क्वेसन एन्सर सर यत्रो ठुल्ठुलो यत्रो यत्रो हरापै हुन्छ सर। यो त मलाई चाहिँ त्यो भित्रको मिनिङहरू पनि धेरै नबुझेर होला कि मलाई चाहिँ निकै गाह्रो भयो क्या यो।
त्यसमा यस्तो गर्नु, यस्तै हुन्छ। कस्तो गर्नुपर्छ भने यहाँनिर हेर्नुहोस् है, कस्तो गर्नुपर्छ भन्दाखेरि 1 देखि 30 सम्म गर्ने, अनि यो लङ क्वेसन एन्सर स्किप गरेर जानुपर्छ उता सर्टतिर जानु पर्यो, बुझ्नुभयो?
यस्तै हुन्छ सर। हजुर।
1 देखि 30 सम्म स्वाइँ स्वाइँ गर्ने, त्यसपछि यहाँबाट अब यो यस्तो खालको पनि, यो पनि लङ होइन है, यो पनि सर्ट मान्नुपर्छ, यो पनि यो तलको मात्रै हेर्नु, यो सर्ट यो गर्नुहोस्, अनि लङ क्वेसन एन्सर स्टार्ट हुन्छ जहाँबाट, यो पनि सर्टमै भन्यो, यो लङभित्रको सर्ट हो।
हजुर।
अब यस्तो खालको छोडिदिनुहोस्, यस्तो खालको छोडिदिनुहोस्, अनि क्विज कन्टेस्टतिर लाग्ने। क्विज कन्टेस्ट भनेको यो 40 देखि आउँछ नि, 39 40 यहाँदेखि यो हिल, यो त एकैछिनमा सकिन्छ नि, 8-10वटा आउँछ पनि, 39 40 41 त्यसपछि 42 गरेर 9-10वटा क्वेसन आउँछ, यहाँबाट पनि मार्क्स तान्नु पऱ्यो। यो त एकैछिनमा हुन्छ नि, 10 सेकेन्ड पनि लाग्दैन हो।
यिनीहरू त छिटो हुन्छ सर।
यो गर्ने, अस्ति उसले यसै गर्नुभएछ, एकजनाले यसै गरेर अनि बल्ल अनि लङमा जाने, तर फेरि उसमा सार्नुपर्छ है एन्सर, त्यो के भन्छ खाबान्जीमा यसमा सार्नुपर्छ, यसको बारेमा चाहिँ आज व्याख्या गर्न भ्याएन, तर यसरी गर्नुपर्छ। अब तपाईँहरूले सेट 2 र 3 गर्दाखेरि यो बुकको यो च्यात नै हो, यहाँनिरको बुकलाई भरपुर प्रयोग गर्नुपर्छ। यहाँनिर हेर्नुहोस् ल, 5को लागि अलिकति तयारी नै चाहिन्छ, त्यस्तो हुनै होइन, अलिकति तयारी त चाहिन्छ त्यसको लागि। पुरै यो हेर्नुहोस् त, यो च्यात्नु होला। अनि यसलाई चाहिँ च्यातेर के गर्नुपर्छ भन्दाखेरि यसलाई च्यातेर यो यस्तो उल्टो रहेछ, अस्ति पनि यसलाई मैले फोटो खिचेर मेरोबाट देखाउँछु भनेको थिएँ, रोक्नुहोस् ल।
हामीले इपिएस गर्दाखेरि गरेको चाहिँ सेमै हो कि सर, अलिक फरक हुन्छ?
मेरोमा इपिएस गरे जस्तो, इपिएसमा त हामी ट्याबमा लाउँछौँ नि, पहिलाको इपिएस दिनुभएको छ
हामीले त सर हामीले त फिजिकलै दिएको, यस्तैमा गोलो लागेको छ।
सेम यही त्यही हो, त्यसमा त्यही हो। अब यहाँनिर म पछि सिकाउँछु तपाईँहरूको वेगुगिन दुङलोक जुङ बनाउ लेख्नु पर्यो होइन। अब लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर यसलाई एकचोटि पल्टाउन मिल्छ कि भनेको, एकैछिन बुक कहाँनिर छ, अब यो बुक यहाँ छैन जस्तो फेरि म अर्को पार्टी सिधा बनाएर देखाइदिउँला। जस्तो अब यहाँनिर यहाँहरूको जन्ममिति लेख्नु पर्यो यहाँनिर होइन, वेगुगिन दुङलोक जुङ बनाउको अगाडिपट्टि जन्ममिति पछाडिपट्टि नम्बर हुन्छ। लेख्दाखेरि अब यो त उल्टो छ अहिले, जस्तै अब यहाँनिर मानौँ अब कसैको 2000 होला, 2000 होइन के भन्छ 20 अब 01 02 छ। अब मानौँ यसमा 7 5 6 4 3 2 1 छ भने यसलाई चाहिँ 2मा यस्तो कालो लाउनु पर्यो, 0मा लाउनु पर्यो, 1मा लाउनु पर्यो, अनि यो चाहिँ 2मा यसरी लाउनु पर्यो। सेम त्यो इपिएसमा यो नि यो गरेको थियो जस्तो लाग्छ मलाई। पासपोर्ट नम्बरलाई 7 6 5 4 3 2 1 गरेर यसरी लाउनुपर्छ।
हजुर।
यो चाहिँ यहाँहरूको उनीहरूले पनि 10 चोटि हेर्छ है, यो हामीले गल्ती नै गर्यो भने पनि यो मिसम्याच हुने अवस्था लगभगै हुँदैन। त्यहाँको खामदोक सियम खामदोक भन्छ तिनीहरूलाई, त्यो चेक गर्नुपर्छ। ए र बी हुन्छ प्याटर्न, हेर्नुहोस् है, ए र बी क्वेसनमा लेखा हुन्छ ए हो कि बी भनेर, त्यो राम्रोसँग कालो लाउनु पर्यो। इपिएसमा यो पनि थियो, इपिएस यही आधारमा गरे हो कि सुरुमा। ल बी प्याटर्न पर्यो, अनि 1को एन्सर कतिमा लाउने, 2को एन्सर कतिमा लाउने, 3को एन्सर क्वेसनमा नलाउनु होला। रियल एक्जाममा चाहिँ हामी यो च्यातेर गर्नुपर्ने आज होइन, तर त्यो मैले पनि भन्नु भ्याएन, सरी। त्यो च्यातेर गर्नु हुँदाखेरि 1को एन्सर 3 हो भने यहीँ लाउने सिधै, 2को एन्सर 2 भने यहीँ ल्याउने सिधै, 4 यहीँ लाउने। तर के छ भने अब हामीले लङ क्वेसन एन्सर गर्नको लागि यो छोडिदिन्छौँ। यो छोडिदिँदाखेरि यो मानौँ हामीले अहिले छोड्यौँ भने हामी यता 40तिर 41तिर गर्न लाग्यौँ, तर फेरि यसमा हुने सबैभन्दा बढी गल्ती भनेको चाहिँ 41को 2 लाउनु पर्ने, हामीले यहाँ लगाइदिन्छौँ क्या, फेरि यस्तो हुन्छ। अब 22को क्वेसन आएन, हामीले यसलाई लिभ गरेका छौँ, 23को 3 हो, 23को 22मा लगेर लगाइन्छ, 24को 23मा, 25को यस्तो। यो गल्ती सबैभन्दा खानबोक थिएन सिल सुजुङ हाना भन्छ यसलाई। यो सबै बिग्रियो हेर्नु त है, उसले लगाएको एन्सर मिलेको छ तर सबै माथि माथि पर्दाखेरि बिग्रिन्छ। अनि अघिको जुन त्यो खल्लिजी आन्थोरोक र एउटा के अरे थोरागासिन भन्नुभयो नि, त्यो चाहिँ यहाँ लेख्ने यसरी थोराघासिन लेख्ने, अनि त्यसपछि खल्लिजी आन्थोरोक लेख्ने, यसरी लेखेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
हजुर।
केही लानु पर्दैन, हामीले जस्ट वेगुगिन दुङ्नो जुङ लिएर जाँदा हुन्छ। यस्तो चाहिँ छ। ल बुझ्नुभयो होला है, यसरी चाहिँ हामीले गर्नुपर्छ। अब 2 र 3 चाहिँ अब हामी त्यो व्याकरण नसकिकन गर्दैनौँ, व्याकरण सकेर फुल कन्फिडेन्स भएपछि मात्रै दुई के अरे यो यहाँ भएको दुईवटा परीक्षा छ, मसँग छन् त छ, तर धेरैवटा गर्न भ्याइँदैन, गरेर पनि अर्थ छैन। विषय पढ्नुपर्छ हामीले, किनभने क्वेसन हरेकचोटि बदलिन्छ। मोडल क्वेसन धेरै व्याकरणको लागि त फाइदा होला, तर अरूको लागि त्यस्तो फाइदा हुँदैन। बुझ्नुभयो?
हजुर सर।
ल यही नै हो है प्याटर्न।
सर यो अघि त्यो गन दरमा एन्सर लाउनु पर्ने थियो नि, त्यस्तो खालको नि आउँछ?
हजुर एउटा आउँछ, कहिले आउँछ कहिले आउँदैन। गर्न
अनि अर्को त्यो दुईटा यता र उता ए र बी साइडमा मिल्ने त्यस्तो खालको नि आउँछ?
त्यो चाहिँ आउँछ, त्यो चाहिँ आउँछ, त्यो आउँछ, त्यो आउँछ, त्यो चाहिँ आउँछ, त्यो चाहिँ आउँछ।
भनेपछि यो सर यो इक्जाम चाहिँ आज हामीले ठ्याक्कै गरेको जस्तै टाइपको आउँछ, अनि गाह्रोमा पनि यत्तिकै गाह्रो आउँछ सर?
नै गाह्रोमा चाहिँ योभन्दा अब अवस्था हेरी हेरी हुन्छ, कहिलेकाहीँ चाहिँ निकै सजिलो हुन्छ, हामीले पढेकै पढेको कुरा हुन्छ। यहाँ भएको क्वेसन भन्दा पनि हामीले पढेको त्यो छङ्बो मुनुवाको क्वेसन बढिहाल्छ क्या। अहिले रिडिङ गरिरहनु भएको छ नि यहाँहरूले, सबै क्वेसन त्यहीँबाट हालेको छ अस्ति लङ क्वेसन जति, त्यसो भएपछि गाह्रो भएन नि त।
हजुर। हजुर हजुर।
यो चाहिँ अब यो त व्यक्तिले बनाएको हो नि त, यो त सरकारले बनाएको होइन, यो त व्यक्तिले बनाएको, यसमा अनावश्यक कुरा पनि धेरै हालेको छ।
हजुर हजुर। थोरै पनि। अँ,
यो त एउटा मोडल मात्रै हो, रियल मोडल चाहिँ यो होइन।
उम्,
रियल मोडल चाहिँ बरु मैले आज दिएको त्यो गर्नुभयो,
जस्तो हजुर, त्यो त तपाईँले दिएकोमा।
त्यो 5 नम्बरको कति हुन्छ सर त्यो?
हजुर, 5 नम्बरको एकै हुन्छ जस्तो लाग्यो मलाई।
पख्नुहोस् ल, टाइम छ हामीसँग, न यहाँलाई पख्नु म देखाइदिइहाल्छु त्यो। त्यसको नि मैले आज उ गरिदिनु हुन्थ्यो, तर आज टाइम धेरै भएर मलाई त ठिकै छ, यहाँलाई गाह्रो हुन्छ कि भन्ने कुरा हो है।
त्यो त सर तपाईँले दिएको त मैले सबै नै मिलाएँ, अलिक ठिकै थियो।
त्यो सर, त्यो तपाईँले दिनुभएको होमवर्कको कुरा हो सर?
हजुर हजुर, हो, त्यो चाहिँ रियल क्वेसन हो।
त्यो त आज नगरौँ न सर, मैले दिएकै छैन, भोलि गर्छु नि सोचिरहेको, मेरो एकदम बिजी भएर सर होइन।
हुन्छ त्यसो भए।
डेन्टल गएको थिएँ अनि मेरो ब्रेसेसको काम भइरहेको छ सर, अनि बोल्न नि खासै मिल्दैन।
ओके,
अनि मान्छे आज भ्याएन कि सर, थरान धेरै टाढो जानुपर्छ यहाँबाट।
त्यसो भए त्यो चाहिँ ए ल ल त्यस ल ल
भोलि गरौँ न सर।
हुन्छ, भोलि गर्दा पनि हुन्छ।
ल ठिक छ, भोलि गरौँ, नआत्तिनु होला। यसरी गर्ने हो, कन्फिडेन्स आउँछ।
हस्।
मेन भनेको यो अहिलेको यो सेटले हामीलाई अल्लमल्ल पारे जस्तै भएको हो, यहाँहरूलाई त्यस्तो लिनु पर्दैन। ल त्यसो भए त्यो आज नगरिदिउँ है त।
यो सेट चाहिँ हुन्छ।
र त्यो चाहिँ रियल क्वेसन हो, त्यो रियल क्वेसन हो, त्यो गर्नु होला। त्यो चाहिँ किपबाट दिएको प्रोभाइड गरेको क्वेसन हो, 1 लेभलको हो त्यो, 2 3 4 लेभलको पनि छ। त्यो चाहिँ हामी गरौँला, अहिलेलाई फेरि हतार नगरौँ, त्यो एउटा मात्रै गरौँ भोलि।
यो
अनि बाँकी समय व्याकरण गरेर अनि हाम्रो पढ्नुपर्ने कन्टेन्ट सबै पुऱ्याएपछि अनि हामी अभ्यास मात्रै गर्दै बस्दा भइहाल्यो नि।
हुन्छ सर।
ल त्यसो भए आज यहाँसम्म गर्नेछौँ। ल 이렇게 주말에도 수고하셨습니다. 감사합니다. धन्यवाद।
ए 감사합니다.
선생님।
ए।